न्यायाधीश नियुक्तिको विरोध, सरकारी वकिलहरूको पनि आक्रोश। नियुक्तिमा राजनीति गरेको दोष, समानुपातिक र समावेशी नभएको आरोप। बस छाडेर विरोधमा किन, कुरा मिलाउन कि दबाब दिन? आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ उच्च अदालतमा 80 जना न्यायाधीश नियुक्तिका लागि सिफारिस भएको विषय यतिखेर विवादमा तानिएको छ र उच्च अदालतमा 80 जना न्यायाधीश नियुक्ति प्रक्रियाको विवाद पनि करिब करिब भागबण्डामा देखिएको छ। न्यायाधीश नियुक्ति प्रक्रियामा जस्तो किसिमको भागबण्डा देखियो, राजनीतिक भागबण्डा, व्यक्ति भागबण्डा, त्यस्तै देखिएको छ अहिले विवाद पनि र यो विवादले त्यस्तै अवस्था सिर्जना गरेको छ। क्रमबद्ध रूपमा र चरणबद्ध रूपमा न्यायाधीश नियुक्ति प्रक्रिया विवादमा तानिँदै आएको छ। न्यायाधीश नियुक्ति प्रक्रियामा सुरुमा न्याय परिषदभित्रै विवाद देखियो। त्यसभन्दा अगाडि राजनीतिक दलहरू बीचमा न्यायाधीश नियुक्ति प्रक्रियामा विवाद देखियो र त्यो विवाद भागबण्डामा मिल्यो र त्यस पछाडि न्याय परिषदभित्र त्यो विवाद पस्यो। न्याय परिषदभित्र पनि न्याय परिषदका सदस्यहरू बीचमा मत विभाजन भयो र एकातर्फ 3 जना र अर्कोतर्फ 2 जना अथवा दुई न्याय परिषदका सदस्यले असन्तुष्टि जनाउनु भयो र यो नियुक्ति प्रक्रियामा उहाँहरूको सहभागिता रहन सकेन। र त्यो सँगसँगै यही भागबण्डाको विषय नेपाल बार एसोसिएसनसम्म आइपुग्यो। नेपाल बार एसोसिएसनले आफ्ना प्रतिनिधिले पठाएको सूची नपरेको भन्दै र राजनीतिक भागबण्डा भयो र नेपाल बार एसोसिएसनलाई बेवास्ता गरियो भनेपछि नेपाल बार एसोसिएसन पनि चर्को रूपमा आन्दोलनमा देखा पर्यो र अहिले पनि उसले नियुक्ति प्रक्रियालाई पुनर्विचार गर्नुपर्छ भनेर दबाब दिइरहेको छ। र त्यस पछाडि सरकारी वकिलहरूकामा यो भागबण्डाको विवाद आइपुगेको छ। सरकारी वकिलहरू पनि यतिखेर न्यायाधीश सिफारिसमा आफूहरू नपरेको र जम्मा एकजना मात्रै परेको भन्ने उहाँहरूको गुनासो चिन्ता छ र अहिले सरकारी वकिलहरू बहस पैरवी छोडेर आन्दोलनमा उत्रिएका छन् र सबै अहिले उच्च अदालतदेखि जिल्ला अदालतसम्म सरकारी वकिलहरूको विरोधका कारण मुद्दा बहसमा समस्या देखिएको छ र प्रभावित भएको छ। त्यसकारण न्यायाधीश नियुक्ति प्रक्रियाको यो श्रृङ्खला धेरै नै अगाडि बढ्ने क्रममा अथवा यो विवाद अहिले भित्रभित्रै भुसको आगो जस्तै भएको छ र भित्रभित्रै बल्दैछ। गुनासो, आक्रोश, चेतावनी र उद्घोषका बीचमा भएको र रस्का कस्कीका बीचमा भएको 80 जना न्यायाधीश नियुक्ति प्रक्रियाको यो सम्पूर्ण चरणलाई हेर्दाखेरि अब न्यायालय पनि अब शुद्ध छैन भनेर स्पष्ट भएको छ। न्यायालयमा न्यायाधीश नियुक्ति प्रक्रियामा पछिल्लो पटक जस्ता दृश्यहरू देखिएका छन् त्यसले पक्कै पनि न्यायालय अब शुद्ध छैन भन्ने स्पष्ट पारिदिएको छ। राजनीतिक भागभण्डा, व्यक्ति भागभण्डा, त्यस पछाडि राजनीतिक दलभित्रका गुटको भागभण्डा र सर्वोच्चको भागभण्डा, बार एसोसिएसनको भागभण्डा, महाधिवक्ताको भागभण्डा, त्यस पछाडि अन्य प्रभावित व्यक्तिहरूको पनि भागभण्डा, यहाँ त आर्थिक चलखेलसम्म भयो भन्ने आरोप पनि लागिरहेको छ। कालोकोटभित्र देखेको यो अत्यन्तै दुःखदायी यी घटनाले अब न्याय खोज्न कहाँ जाने आम नेपाली जनताहरू अथवा हामीहरू, तपाईँ हामी अब न्याय क्षेत्रमा यस्तो देख्दा देख्दै कसरी हाम्रो न्यायमा न्याय हुन्छ भनेर विश्वास गर्ने, अबको सवाल यो जोडिएको छ। आज हामी यिनै विषयवस्तुमा यो 80 जना न्यायाधीश नियुक्ति प्रक्रियाको यो सिफारिसका सन्दर्भमा हामी जुन किसिमका घटना भए, शपथ ग्रहण गरिसकेको अवस्था छ, तर पुनर्विचारको चर्चा र बहस र विवाद उस्तै छ, पुनर्विचार सम्भावना छ कि छैन, यो पनि आजको सवालमा हामी जोड्नेछौँ। त्यसकारण आज हामी आजको सन्दर्भको विषय उठान जुन छ, उच्च अदालतमा 80 जना न्यायाधीश नियुक्ति, सरकारी वकिलको सिफारिसमा असन्तुष्टि, समावेशी समानुपातिक भएन भनेर गुनासो, राजनीतिक भागभण्डा र अहिले पछिल्लो पटक महाधिवक्ता जो सरकार अथवा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उहाँ कानुनी सल्लाहकार पनि हो र त्यो सँगसँगै सरकारको पनि उहाँ कानुनी सल्लाहकार हो र यो कानुनी सल्लाहकार महाधिवक्ता हुने प्रचलन छ र यो प्रचलनसँगै उहाँले जुन सरकारी वकिलहरूको आन्दोलनमा मेरो पूर्ण समर्थन छ र यो समानुपातिक र समावेशी भएन भनेर उहाँले सरकारी वकिलहरूको आन्दोलनमा समर्थन जनाएपछि अब यो नियुक्तिको यो विवादले फरक पाटो बोकेको छ र अर्को चरणमा प्रवेश गरेको छ। अब प्रधान न्यायाधीश सुशीला कार्की र त्यसै गरी कानुन मन्त्री अजय शङ्कर नायक र प्रधानमन्त्रीको अथवा सत्ता गठबन्धनको सल्लाहमा भएको यो न्यायाधीश नियुक्ति प्रक्रियालाई अब महाधिवक्ता रमन कुमार श्रेष्ठले स्वीकार्ने कि अथवा नस्वीकार्ने भन्ने विषय पनि उठेको छ। किनकि सरकारलाई सरकारी वकिलले अथवा सरकारका कानुनी सल्लाहकारले अस्वीकार गर्छु भने पछाडि अब यो विषय अत्यन्तै पेचिलो बनेको छ र विषय नैतिकतामा प्रवेश गरेको छ। अब नैतिकता कसले बोक्ने भन्ने सवाल उठेको छ, किनकि अब भोलिका दिनमा महाधिवक्ताका हिजोका ती अभिव्यक्तिले कस्तो असर पार्छ र प्रधानमन्त्री अथवा सरकारले त्यसलाई कुन रूपमा लिइरहेको छ र गम्भीरताका साथ लिएको पनि बाहिर चर्चामा आइसकेको छ। त्यसकारण अब महाधिवक्ता रमन कुमार श्रेष्ठले नैतिकताको आधारमा बस्न मिल्छ कि मिल्दैन भन्ने सवाल पनि उठेको छ र त्यो सँगसँगै सरकारी वकिलहरूको जुन किसिमको अहिले विरोध छ त्यो विरोधले आम नागरिकहरू भने मर्कामा परेका छन्। कुनै पनि बहस पैरवी भएको छैन र सर्वोच्चदेखि जिल्ला अदालतसम्म त्यो प्रभाव परेको छ। सरकारी वकिलहरूको यो नियुक्तिका विषयमा भएपछिको विरोधको जुन किसिमको प्रभाव देखिएको छ त्यसले आम सर्वसाधारण पनि मर्कामा परेका छन्। आज हामी यिनै विषयवस्तुमा र बार त्यसै गरी सर्वोच्च, महाधिवक्ता र न्याय परिषदमा देखिएको राजनीतिले अब न्यायालयलाई आम नागरिकले कुन रूपमा बुझ्ने भन्ने विषय प्रसङ्गमा आज हामी बढी केन्द्रित भएर गम्भीरताका साथ बहस गर्नेछौँ। आजको यो छलफलमा हामीसँग तीनजना यो विषयमा सरोकार राख्ने व्यक्तिहरू पनि सहभागी हुनुहुन्छ र छलफलमा सहभागी व्यक्तिहरूसँग हामी गहिरिएर र न्यायालय कालो कोटभित्र देखिएको यो विवाद, त्यस पछाडि राजनीतिक रङका विषयमा पनि हामी गम्भीरताका साथ आज हामी छलफल गर्नेछौँ। एकैछिन विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन आजको सन्दर्भ हेर्दै गर्नुहोला।
न्यायाधीश नियुक्तिको विरोध, सरकारी वकिलहरूको पनि आक्रोश। नियुक्तिमा राजनीति गरेको दोष, समानुपातिक र समावेशी नभएको आरोप। बस छाडेर विरोधमा किन? कुरा मिलाउन कि दबाब दिन? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ 80 जना उच्च अदालतमा 80 जना न्यायाधीश नियुक्ति र त्यस पछाडि देखिएका विवाद र विवाद पनि चरणबद्ध रूपमा उठेका छन्। कहिले न्याय परिषदभित्रै, कहिले राजनीतिक दलभित्रै, त्यसपछि नेपाल बार एसोसिएसनभित्र र अहिले सरकारी वकिलहरूको पनि गुनासो देखिएको छ र उनीहरूको गुनासोले यतिखेर सर्वोच्चदेखि जिल्ला अदालतसम्म बहस पैरवी प्रभावित भएको छ। त्यसकारण आज हामी यो न्यायाधीश नियुक्तिमा यस्तो किन विवाद देखिएको र सबैतिर भागभण्डा किन खोजिएको, आफ्ना सूची नपरेपछि किन असन्तुष्टि र तपाईहरूको विरोध पनि हेर्दाखेरि राजनीतिक भागभण्डामा मौनता, कतै विरोध कतै समर्थन, यो कस्तो खालको रवैया कानुनभित्र पनि यस्तो हुन्छ र न्यायाधीशहरू जो कालो कोटमा बस्नुहुन्छ उहाँहरूबाट अब हामीले के अपेक्षा गर्ने जो आफै विवादित हुनुहुन्छ। आज हामी यिनै विषय प्रसङ्ग र न्याय क्षेत्रमा देखिएका समस्याका सन्दर्भमा विशेष रूपमा केन्द्रित भएर छलफल गर्नेछौँ। आजको छलफलमा तीनजना सहभागी हुनुहुन्छ। नेपाल बार एसोसिएसनका उपाध्यक्ष उषा मल्ल पाठक, त्यसैगरी नेपाल निजामती कर्मचारी युनियन सङ्घ महाधिवक्ताको कार्यालयका अध्यक्ष भरत मैनाली र त्यसैगरी अधिवक्ता गोविन्द बन्दी आजको छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
नमस्कार।
धन्यवाद।
मैनालीज्यू, भागबन्डा मिलेन अनि सिफारिसमा परिएन, आफू नपरे पछाडि अनि आन्दोलन, सबैको शैली एउटै, सबैलाई सडकमै गएपछि न्याय पाइन्छ भन्ने विश्वास छ है, त्यो राजनीतिक दलदेखि न्यायकर्मीहरूसम्मलाई।
हजुर, धन्यवाद सर। यो भागभन्डा भन्ने कुरा छ, हामी सेवाका कर्मचारी हौँ। न्याय सेवा अन्तर्गत तिनवटा समूह छन्, न्याय समूह, सरकारी वकिल र कानुन समूह। अब उच्च अदालतको न्यायाधीश नियुक्ति गर्दाखेरि दुईटा तरिकाले लगिन्छ, एउटा सेवाभित्रबाट, अर्को प्राइभेट वकिलहरूबाट। अब जहाँसम्म यो भागभन्डा कुरा छ, हामीले भागभन्डा कुरा खोजेको होइन। संविधान अनुसार नेपालको संविधानको धारा 140 ले के भन्छ भने उच्च अदालत न्यायाधीश नियुक्ति गर्दाखेरि सेवाबाट लाँदाखेरि जिल्ला न्यायाधीशको हकमा उहाँहरूले गरेको कार्यक्षमता, फैसला भन्ने कुरा आउँछ। तर विशिष्ट र फर्स्ट क्लास लाँदाखेरि कम्तीमा 5 वर्ष सेवा गरेको ज्येष्ठताको आधारमा लगिनुपर्छ भन्ने छ। जुन पुस 28 गते मध्यराति न्याय परिषदले जुन 80 जना न्यायाधीशको नियुक्ति गर्यो, त्यो न्यायाधीशमा हाम्रा 9 जना तपाईँको त्यसमा सरकारी वकिलबाट 9 जना हुनुहुन्थ्यो, न्यायबाट 11 जना हुनुहुन्थ्यो, कानुनबाट पनि 11 जना हुनुहुन्थ्यो योग्य उम्मेदवारहरू। त्यसमा सरकारी वकिलबाट 1 जना लग्यो, न्याय समूहबाट 6 जना लग्यो, कानुनबाट 4 जना लग्यो। संविधानले के भन्छ? ज्येष्ठता अनुसार विशिष्ट र फर्स्ट क्लासको नियुक्ति गर्नुपर्छ उच्च अदालतको न्यायाधीशमा लानु एकजना
सरकारी वकिलबाट नायब महाधिवक्ताको तर्फबाट राजेन्द्र सुवेदी पर्नुभयो अनि
भयो, अब अरू पर्नु भएन। अब ज्येष्ठता कुराखेरि उहाँहरूले लानु भएको छ न्याय समूहबाट 6 जना। पहिला विशिष्टको कुरा गरौँ, उहाँले कृष्ण गिरी र श्रीकान्त पौडेल सर लानु भएको छ। उहाँहरूको न्याय सेवामा 2050 4/1 तृतीय श्रेणीबाट उहाँले जागिर खानु भएको छ कृष्ण गिरी सरको। श्रीकान्त पौडेल सरको पनि 2050 4/1 हो, सचिव उहाँ जो सचिव सर हुनुहुन्छ। अब हाम्रोमा हुनुहुन्छ दुर्गाबन्धु पोखरेल सर, उहाँले 2043 4/26 न्याय सेवामा जागिर खानु भएको छ। त्यस्तै राजेन्द्र सुवेदी सर 43 4/26, त्यस पछाडि बद्री गौतम 43 4/26।
प्रस्तुत तपाईँहरूको भनाइ योग्यता, क्षमता, अनुभव र उत्कृष्ट न्याय गरेको बापत नेपाल सरकारबाट पुरस्कृत व्यक्ति पनि परेन, समानुपातिक समावेशी भएन भन्ने तपाईँहरूको गुनासो।
होइन, परेन, भएन, गुनासो। र हजुर
तर अब तपाईँले यो गुनासो गरिरहँदाखेरि तपाईँले यो समग्र नियुक्ति प्रक्रियाको नै तपाईँहरू विरोधमा हो कि मात्र सरकारी वकिलहरू परेन भन्ने विवाद हो?
होइन,
राजनीतिक भागबन्डाको चर्चा अत्यन्तै भयो, त्यो पनि तपाईँलाई थाहा छ, तर त्यो विषयमा तपाईँहरू मौन बस्नुभयो। त्यसमा पनि तपाईँलाई बोल्न मिल्छ कि मिल्दैन? मेरो सवाल चाहिँ यो हो।
यो सवाल आम नागरिकको सवाल भएकोले हामीले बोलेको, कसैले बोलेन। बारले बोल्नु पर्थ्यो, बारले एउटा विज्ञप्ति बारले बोल्नु पर्थ्यो। राजनैतिक भागभन्डा न्यायालयमा हुनुहुन्न भन्ने कुरा आम होइन, एउटा विगत भाग भन्ने कुरा छ
बारले बोलेको छ राजनीतिक भागबन्डा भएन, नेपाल बार एसोसिएसनलाई बेवास्ता गरियो, हाम्रा सूचीहरू लिएर गएको, हाम्रा सूची लिएर गएका महान्यायाधिवक्ता अथवा न्याय परिषदका सदस्यलाई उहाँले सूची निकालेपछि भित्र राख्नुहोस् भनियो, त्यसपछि उहाँ बार एसोसिएसनले फर्केर आउनुहोस् भन्यो, कुरा मिलेन भागबन्डामा। कुरै हो।
होइन। हामीले सेवाको कुरा गरिरहेको छौँ नि, सेवाको कुरा गरिरहेको छौँ। जुन उहाँहरूको बारबाट लाने कन्टिन्यू 10 वर्ष वकालत गरेको भन्ने छ, तर सेवाबाट लाने त बकैदा संविधानिक किटानी व्यवस्थामा चाहिँ के छ भने ज्येष्ठता भन्ने छ नि, ज्येष्ठता र योग्यता। कि न्याय परिषदले सरकारी वकिल न्यायाधीशमा योग्य छैन भनेर त्यसको पुष्टि गर्न सक्नु पर्यो। फेरि सुनिल सर, यो एकपटक होइन, बारम्बारको जतिपटक न्यायिक नियुक्ति हुन्छ प्रत्येक साल सरकारी वकिललाई विभेद गरिन्छ। प्रत्येकपल्ट सरकारी वकिलबाट न्यायाधीशमा योग्य र क्षमता हुँदाहुँदै पनि न्यायाधीश नियुक्तिमा गरिन्न। म तपाईँलाई भन्छु, एउटा सरकारी वकिलले
मलाई पहिला पहिलो चरणमा तपाईँसँग दुईवटा विषय मात्रै छलफल गर्छु। एउटा तपाईँहरूको हामी सक्षम, अनुभवी, विशिष्ट भएर सम्मानित हुँदा हुँदै पनि राज्यले सम्मान गर्दा गर्दै पनि त्यस्ता व्यक्ति पारेन, त्यो राजनीतिक भागबन्डामा हामीलाई बेवास्ता गरियो भने एउटा तपाईँहरू गुनासो त्यो सायद यो हेर्दाखेरि जायज हुनसक्छ। अर्कोतर्फ तपाईँ राजनीतिक भागबन्डाको पनि सर्वत्र विरोध भइरहेछ, त्यसमा पनि तपाईँले बोल्नु पर्दैन।
होइन, हामीले विरोध गरेका छौँ नि, त्यही त हामीले स्पष्ट मापदण्डको कुरा गरेका छौँ त न्यायाधीश नियुक्तिमा।
खैर, तपाईँलाई एकैछिन थाँती राखेँ। बन्दीज्यू, तपाईँको धारणा चाहिँ यसमा के छ? सरकारी वकिलहरूको यो विरोध सर्वोच्चदेखि जिल्लासम्म छ, सबै काम कारबाही ठप्प छ, जनता मर्कामा परेका छन्, उहाँहरूले अहिले आएर यो तरिकाले माग्नु न्यायोचित हो?
होइन, अब उहाँहरूको मागलाई न्यायोचित छैन त कसरी भन्नु, होइन? उहाँहरूले माग्नुपर्ने आधार र कारण
तपाईँ एकाङ्की भएर नबोल्दै होला, पक्ष र विपक्षको वास्तविकता पनि तपाईँले प्रश्न पारिदिनु होला।
हो, आधार र कारण त उहाँहरूको होला नै, तर प्रश्न कहाँनिर हो भने कसले पायो कसले पाएन भन्दा पनि न्यायाधीश नियुक्तिको विषय वास्तवमा के हो भन्ने कुरा पहिला बुझ्न जरुरी हुन्छ। हामीले संविधानले एउटा स्वतन्त्र न्यायपालिकाको परिकल्पना गरेका छौँ र त्यो स्वतन्त्र न्यायपालिका सक्षम हुनुपर्छ, निष्पक्ष हुनुपर्छ र पारदर्शी हुनुपर्छ भन्ने कुरा हामीले संविधानमा लेखेका छौँ र जवाफदेही हुनुपर्छ भनेर लेखेका छौँ। त्यो न्यायपालिकालाई स्वतन्त्र बनाउने, पारदर्शी बनाउने, जवाफदेही बनाउने कुरा न्यायाधीशको नियुक्तिको प्रक्रियाबाट हुन्छ। र नेपालमा हामीले 47 सालको संविधान ल्याइसकेपछि त्यति बेला 47 सालको संविधानभन्दा पहिला चाहिँ राजाको आशीर्वादबाट मान्छेहरू न्यायाधीश बन्ने वा सत्ताको नजिकका मान्छेहरू न्यायाधीश बन्ने जुन परम्परा थियो त्यसलाई तोडेर एउटा स्वतन्त्र न्याय परिषद भन्ने एउटा संरचना तयार गर्यौँ। त्यो न्याय परिषदमा अझ बढी
त्यो चाहिँ कहिले तोडियो भन्नुहोस् त मलाई।
म त्यही निवेदन गर्दैछु, म आउँछु, तपाईँको ठ्याक्कै प्रश्नमै म आउँछु। हामीले त्यो एउटा स्वतन्त्र संरचना 47 सालको संविधानमा राख्यौँ, जसमा के गरियो त भन्दाखेरि विशेषज्ञ मान्छेहरूलाई पनि राखियो, प्रधान न्यायाधीश लगायतको वरिष्ठतम न्यायाधीशलाई पनि राखियो। त्यसरी हामीले चाहिँ के छ भन्दाखेरि न्याय परिषदको कल्पना गऱ्यौँ र प्रारम्भका केही नियुक्तिहरू नै यसमा विवादित बने। म तपाईँलाई निवेदन गरौँ, 48 सालमा न्याय परिषदले गरेको पहिलो नियुक्ति थियो र त्यो 48 सालको नियुक्ति पनि विवादरहित रहन सकेन। त्यति बेला पनि राजनीतिक आस्थाका आधारमा मान्छेहरू न्यायपालिकामा नियुक्ति भए, जसले नेपालको न्यायपालिकाको स्वतन्त्रतालाई अक्षुण्ण राख्न सकेन। एक
2046 सालको परिवर्तन पछाडि भनिदिनुहोस् न, राजनीतिक परिवर्तन पछाडि।
पछिको हो, अर्थात् मैले यहाँ निवेदन गर्न खोजेको कुरा के हो भने पोलिटिकल फोर्सको नजिक बसेको मान्छे न्यायाधीश हुन सक्छ भन्ने जुन एउटा आम अवधारणा थियो त्यसलाई मेट्नका लागि र वास्तवमा निष्पक्ष र स्वतन्त्र मान्छेहरू न्यायपालिकामा नियुक्त हुन्छन् भन्ने कुरा सुनिश्चित गर्नको लागि बनाइएको न्याय परिषदको प्रारम्भिक कारवाहीबाटै न्याय परिषदमाथि प्रश्न उठ्यो है।
खैर, तपाईँले भन्नुभयो न्याय परिषदमाथि नै प्रश्न चिन्ह उठ्यो, न्याय परिषद कसरी बन्छ त्यो पनि मलाई प्रश्न पार्नुहोस् है।
म त्यही आउँदैछु, होइन, तपाईँ एकै मिनट धैर्य गर्नुभयो भने त्यो क्वेसनमै आइपुग्छ।
न्याय परिषदका सदस्य कसरी नियुक्त हुन्छ भन्ने कुरा।
47 सालको संविधान, त्यो 47 सालको संविधानको यो लगायतका तमाम कुराहरूमा मान्छेहरूले असन्तुष्टि जनाएर 47 सालको संविधान काम लाग्न सकेन। हामीले 47 सालको संविधान फ्याँक्यौँ। 63 सालमा हामीले नयाँ संविधान ल्यायौँ, फेरि हामीले न्याय परिषद भन्ने त्यही पुरानै संरचनालाई अलिकति बदलेर अन्तरिम संविधानमा राख्यौँ, जस अन्तर्गत के गरियो भने अझ बढी स्वतन्त्र बनाउन बार एसोसिएसनको प्रतिनिधिलाई पनि, बार एसोसिएसनले पठाएको व्यक्तिलाई पनि त्यसको सदस्य बनाइयो है। त्यो सदस्य बनिसकेपछि हामीले के सोचेका थियौँ भने यो अझ जुन 47 सालको संविधानमा जुन खामी थियो, कमी थियो, त्यो वास्तवमा अब मेटिन्छ भन्ने लागेको थियो। तर त्यो बनिसकेपछि पनि त्यो विवादित भएरै गयो। त्यसपछि भएको नियुक्तिमा पनि तपाईँले देखिहाल्नुभयो, राजनीतिक नियुक्तिहरू भागभन्डाको आधारमा नियुक्ति भयो भन्ने आरोप लाग्यो, त्यो आरोप यथावत थियो। अहिले हामीले 72 सालमा अर्को नयाँ संविधान, संविधान सभाले बनाएको संविधान जारी गर्यौँ र त्यसमा पनि अन्तरिम संविधानकै प्रावधानलाई जस्ताको तस्तै राखेर यो प्र्याक्टिस वास्तवमा राम्रै हुन्छ भन्ने लागेर यो व्यवस्थालाई राख्यौँ र त्यसपछिको यो पहिलो अभ्यास हो। अहिले न्याय परिषदको नियुक्ति गरेको नियुक्ति पनि विवादित रहन सकेन। त्यसैले अब हामीले हेर्नुपर्ने के हुन्छ भने हामी चाहिँ प्रणालीमा कहीँ कमजोरी भइरहेछ। यहाँ कसलाई भाग पुग्यो कसलाई भाग पुगेन यो एउटा समूहगत गुनासोको विषय होला, तर नेपालको न्यायपालिकालाई निष्पक्ष र स्वतन्त्र राख्ने प्रयोजनको लागि संविधानले जुन व्यवस्था गरेको छ त्यो व्यवस्थाको कार्यान्वयन हुन सकेन। यसमा राजनीतिक भागभन्डा देखियो, यसमा राजनीतिक गन्ध देखियो, यसमा व्यक्तिगत नाताका कुराहरू देखिए, यसमा कृपाका कुराहरू देखिए र न्याय परिषदको के छ भने निर्णय चाहिँ आलोच्य मात्र होइन कि बहिष्कृत हुनुपर्ने ठाउँसम्म भरतजीहरूको संस्थाले चाहिँ अहिले आन्दोलन गरेको छ र आम जनताको न्याय प्राप्त गर्ने हक।
त्यो त तपाईँले जति आज व्याख्या गर्नुभयो, 47 साल पछाडि 73सम्म आइपुग्दाखेरि यसरी न्याय परिषदमा राजनीति छिरो, भागबन्डा भयो अथवा न्यायाधीशको प्रक्रिया, नियुक्ति प्रक्रिया त्यसरी भयो भन्नुभयो। तपाईँलाई थाहा छ, मैले कहीँ जानै पर्दैन, सर्वोच्च अदालतमा एकजना व्यक्ति सांसद भइसकेको एउटा पार्टीबाट अहिले न्यायाधीश हुनुहुन्छ, होइन? सपना प्रधान मल्ल। तपाईँलाई थाहा छ, न्यायाधीशको शपथ खाइसके पछाडि पार्टी कार्यालयमा गएर शपथ खाएको घटना मैले तपाईँलाई त्यो पनि भन्नु पर्दैन।
ताजै छ, ताजै छ, ताजै छ।
तपाईँलाई थाहा छ, अहिले दामोदर प्रसाद शर्मा र कल्याण श्रेष्ठको पालामा भएको राजनीतिक भागबन्डा अहिले सुशीला कार्कीकोमा आइपुग्दाखेरि निरन्तरता। न्याय परिषदको सिफारिस, न्याय परिषदमा के हुन्छ, प्रधानमन्त्रीको पनि सिफारिस हुन्छ, बारको हुन्छ। रामप्रसाद सिटौला केपी शर्मा ओलीको पालामा भएको विवाद जो कङ्ग्रेस निकट भएर उहाँलाई फिर्ता पठाउने प्रयास भयो, त्यसमा पनि अब के भन्ने भने पछाडि अब हरेक क्षेत्रमा राजनीति छिरिसक्यो न्यायालयको भित्र।
एक्ज्याक्टली, एक्ज्याक्टली।
म तपाईँसँग एकैछिन आउँछु, लामै बहस हुन्छ तपाईँहरूसँग आज मेरो। पाठकज्यू, नेपाल बार एसोसिएसनको आन्दोलन चाहिँ कहाँनिर पुगेको छ अहिले?
हाम्रो आन्दोलन असहमति जुन पुस 28मा भएको निर्णयको हामी 29 गते नै हामीले वक्तव्य निकाल्यौँ, विरोध गऱ्यौँ।
विरोध गर्नुभयो।
त्यसपछि हाम्रो सल्लाहकारहरूसँग, हाम्रो यो युनिट बारका पदाधिकारीहरूसँग हाम्रो चाहिँ सरसल्लाह कन्टिन्यू छ। आज पनि हाम्रो सर्वोच्च बारसँग चाहिँ नि कसरी जाने अबको दिनमा भनेर सल्लाह हुँदैछ। त्यसैले हामीले अब वक्तव्य दियौँ, त्यसपछि के गर्ने भन्ने हाम्रो फर्दर चाहिँ सरसल्लाह र सुझाव लिनेमा नै व्यतीत भइरहेको छ। र त्यसको साथसाथ हामीले महिलाको हकमा
बारको व्यक्ति नपरे पछाडि राजनीतिक भागबन्डा भयो भनेर तपाईँहरू विरोध गर्ने, अहिले भरत मैनालीहरूले सुरु गरेको आन्दोलनमा चाहिँ तपाईँहरू मौन बस्ने
होइन, त्यस्तो होइन,
त्यस्तै देखिया छ।
बारको सूची परेन भन्ने हाम्रो कहिले पनि हामीले त्यो हिसाबमा आन्दोलन गरेनौँ, हामीले विरोध गरेनौँ।
रामप्रसाद सिटौलाले मसँगै भन्नुभएको छ यहीँ बसेर,
होइन, रामप्रसाद सिटौलाजीले बैठकमा नबसेपछि उहाँले भोलिपल्ट मिडियामा भन्नुभयो, तर उहाँले हामीलाई चाहिँ नि जानकारी यो छैन कि उहाँले हामीले म एज ए बारको उपाध्यक्ष मलाई के जानकारी छैन भनेदेखि उहाँले हामीसँग सोधेर बैठकमा उपस्थित नभएको भन्ने कुराको जानकारी चाहिँ हामीलाई गराएको पनि छैन। हामीले उहाँलाई नबस्नुहोस् भनेका पनि छैनौँ।
उहाँले के बोल्नु भएको छ र भनेर म भन्नु तपाईँलाई, उहाँ जब त्यहाँ असन्तुष्टि भएर बेलुका फर्किनु भयो, भोलिपल्ट उहाँलाई मैले यही स्टुडियोमा बोलाएको थिएँ।
यहाँ सुन्नुहोस्। हजुर हजुर
उहाँले भन्नुभयो बारको सूची लिएर गएको थिएँ, केही मेरा मान्छे पनि थिए, केही पूर्वका मान्छेहरू थिए, मोरङ भोजपुरका मान्छेहरू बोकेर गएको थिएँ मैले।
हजुर।
त्यो सूची निकालिसके पछाडि प्रधान न्यायाधीश सुशीला कार्की र कानुन मन्त्री अजय शङ्कर नायकले थाती राख्नुहोस् भन्नुभयो। त्यसपछि मैले बार अध्यक्षलाई मैले फोन गरेँ, उहाँले भन्नुभयो तपाईँ फर्किनुहोस्, म फर्केँ। त्यसपछि उहाँले केही पनि बोल्नु भएको छैन, के के कारणले असन्तुष्टि छ भनेर एकजना न्याय परिषदका सदस्य दुईजनाले विरोध गरेपछि आधिकारिक जानकारी जनतालाई दिनु पर्दैन?
अब हो, यहाँ सुन्नुहोस् न, एउटा कुरा के हो भने उहाँले बारको अध्यक्षलाई सोध्नुभयो, बारलाई हामीले अध्यक्षले जे कुरा उहाँलाई सुझाव दिनुभयो होला सोधेँ भनेपछि हामीले अध्यक्षले बारमा एक्जिक्युटिभमा यस्तो यस्तो छ भन्ने हामीलाई जानकारी गराएको पनि छैन।
अनि
म यसो हुन्छ पहिला निर्णय भएकै छैन भनेको छैन।
त्यसमा शेरबहादुर केसीले तपाईँलाई केही पनि भन्नुभएको छैन।
अहिलेसम्म जुन मिडियामा उहाँले भन्नुभएको छ त्यो कुरा पनि हामीले सोधिरहेछौँ उहाँलाई, यो बारलाई किन मुछियो, यो कुराको चाहिँ निर्क्योल हुनुपर्छ भनेर हामीले भनिरहेछौँ त्यो कुरामा पनि।
अहिले तपाईँसँग आउँछु म, बारभित्रको अर्को बार राजनीति पनि आउँछु म।
त्यसैले हामीले बारको चाहिँ यसमा छैन।
भरत मैनालीहरूको आन्दोलनलाई चाहिँ तपाईँहरूको के छ विचार?
हामीले यस्तो छ होइन, यस्तो यो जुन यो निर्णय भयो नि 28 गतेकोमा, यो कुनै पनि समूह कुनै पनि क्षेत्रको लागि चाहिँ नि क्षेत्रहरूले सहमत जनाएको छैन, जस सबैलाई चाहिँ चित्त बुझेको छैन।
समर्थन ठिक ठिकै अथवा उहाँहरूले पनि भागभन्दा खोजेकै हो? मैले त्यो त बुझिसकेँ, यो त मैले तपाईँको मैले यति भन्नु छु, उहाँहरूको आन्दोलनमा त बारको धारणा के छ भन्दा मात्र मैले माग्न खोजेको हुँ।
यहाँ सुन्नुहोस् होइन, त्यसैले आफ्नो होइन उहाँ बारले चाहिँ अहिले हाम्रो धारणा के छ भने हामीले निर्णय गरेर उहाँहरूको आन्दोलनलाई समर्थन गर्ने कि के गर्ने कि कुनै पनि हामीले धारणा बनाएका छैनौँ। र पनि उहाँहरूले गर्नुभएको आफ्नो किसिमले आफ्नो समूहबाट नपरेको कुरामा उहाँहरूले विरोध गर्न पाउनु, असहमत जनाउन पाउनु उहाँहरूको अधिकारको कुरा हो।
यो चाहिँ तपाईँको व्यक्तिगत हो, अहिले तपाईँको व्यक्तिगत त बार पनि अचम्मको रहेछ क्या।
र हाम्रो समस्या, हजुर, मेरो व्यक्तिगत कुरा हो हजुर, तर
बार भन्ने संस्थाले हिजो महाधिवक्ताले सरकारी कार्यालयमा वकिल राख्दाखेरि पाइँदैन भनेर बोलेको चाहिँ 24 घन्टा नबित्दै प्रेस विज्ञप्ति निकाल्ने, उहाँहरूले आन्दोलन गरेर सर्वोच्चदेखि तल जिल्ला अदालतसम्म काम कारबाही प्रभावित हुँदा चाहिँ बार एसोसिएसन नबोल्ने, कति अचम्म र कति अलि मजाक लाग्दो पोलिटिक्स भएन यो बारको।
हजुर हो हजुर हो, यो दुईटा कुरा फरक छ कि एउटा कुरा हाम्रो व्यावसायिक, एउटा उहाँको महान्यायाधिवक्ताले जुन वक्तव्य जुन दिनुभयो, त्यो जुन सरकारी कार्यालयमा प्राइभेट वकिल राख्न नपाउने भन्ने खालको जुन वक्तव्य दिनुभयो, त्यो भनेको हाम्रो व्यावसायिक हकहितको कुरा हो। त्यसैले नेपाल बारको गम्भीर सरोकार भयो।
ए उहाँहरूको हकहितको लागि तपाईँहरू नबोल्ने।
तर उहाँहरूको त उहाँ सरकारी हजुर
अनि खैर म तपाईँसँग आउँछु, तपाईँसँग विषय प्रश्न पार्ने ढङ्गले म आउँछु।
हजुर
एकैछिन म विश्राम जान्छु, विश्राम पछाडि बारभित्रको अर्को बारीय राजनीति, त्यस पछाडि तपाईँहरूको राजनीति पनि देखिया छ अहिले। तपाईँले पनि महाधिवक्तालाई उचाल्दै हुनुहुन्छ। महाधिवक्ताले हिजो मसँगै बोल्नु भएको छ के भनेर त्यो पनि म सोध्छु। र तपाईँहरू निजामती ऐन तपाईँलाई लाग्छ होइन? लाग्छ, त्यो पनि आउँछु म। अब हिजो अस्ति सरकारी कर्मचारीले सिंहदरबारमा कालो झन्डा देखाउँदाखेरि विरोध गर्दाखेरि अब तपाईँहरू न्यायालयमा बसेर कालो झन्डा देखाउँदै हुनुहुन्छ, त्यो कति न्यायोचित? आउँछु म तपाईँसँग, एकैछिन विश्राम पछाडि आउँछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान अत्यन्तै गम्भीर छ, किनकि यतिखेर देशभरका न्यायालय प्रभावित भएको छ सरकारी वकिलहरूको विरोधका कारण, र कति न्यायोचित र कति यो उहाँलाई अन्याय पर्यो अथवा कति व्यवस्था गरियो र यसले आम नागरिकलाई कति समस्या परेको छ, यिनै विषय प्रसङ्गमा। अनि सर हामी सुप्रिम कोर्टदेखि लिएर जिल्ला अदालतसम्म न्यायाधीश नियुक्तिको प्रक्रिया, राजनीतिक भागभन्डा र आर्थिक चलखेलका सन्दर्भ पनि उठेका छन्। तिनै विषय पनि उठाएर आज हामी विशेष रूपमा गम्भीरताका साथ कालो कोटभित्र बसेर छलफल गर्नेछौँ। एकैछिन विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
न्यायाधीश नियुक्तिको विरोध, सरकारी वकिलहरूको पनि आक्रोश। नियुक्तिमा राजनीति गरेको दोष, समानुपातिक र समावेशी नभएको आरोप। बहस छाडेर विरोधमा किन? कुरा मिलाउन कि दबाब दिन? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ उच्च अदालतमा 80 न्यायाधीश नियुक्ति प्रकरण, र यो प्रकरण बनिसकेको छ किनकि यसको विवाद चरणबद्ध रूपमा क्रमबद्ध रूपमा उठिरहेको छ। कहिले नेपाल बार एसोसिएसन, कहिले न्याय परिषदभित्रै, कहिले दलीय भागभन्डा र अहिले सरकारी वकिलहरूको आन्दोलन। आज हामी विशेषतः सरकारी वकिलहरूले यो न्यायाधीश नियुक्तिको प्रक्रियामा समानुपातिक समावेशी भएन र सरकारी वकिलहरूको क्षमतालाई बेवास्ता गरियो र त्यसकारण हामी आन्दोलनमा उत्रिएका छौँ भनेर उनीहरू यतिखेर आन्दोलनमा छन् र आन्दोलन गर्दाखेरि सर्वोच्चदेखि जिल्ला अदालतसम्म न्यायको बहसमा विवाद देखिएको छ, समस्या देखिएको छ। त्यसकारण यो कति न्यायोचित, जनतालाई मर्का पर्ने काम गर्नुहुन्छ कि हुन्न र त्यो सँगसँगै समग्र यो न्यायाधीश नियुक्ति प्रक्रिया कस्तो छ र 2047 पछाडि न्यायाधीश नियुक्ति प्रक्रियामा देखिएको समस्या, राजनीतिक रङ र त्यो सँगसँगै राजनीतिक भागबन्डा र प्रत्येक व्यक्ति पर्नुपर्ने, प्रत्येकका आफ्ना व्यक्ति पर्नुपर्ने जो यो क्षेत्रसँग आबद्ध छन्, जो न्याय परिषद होस्, नेपाल बार एसोसिएसन होस् अथवा न्याय परिषदका सदस्यका व्यक्ति हुन्, राजनीतिक दल अथवा सत्तामा बसेका व्यक्तिहरूका आफन्त पर्नै पर्ने जुन किसिमको अहिले एउटा कुसंस्कार देखिएको छ, यसले न्यायालयलाई कहाँ पुर्याउँछ भन्ने हाम्रो चिन्ता हो र यो आम नागरिकको पनि चिन्ता हो र गुनासो पनि हो। त्यसकारण न्यायालयमा कालोकोटमा राजनीति गर्ने प्रयास नगरियोस्। आजको छलफलमा तीनजना व्यक्ति सहभागी हुनुहुन्छ। नेपाल बार एसोसिएसनका उपाध्यक्ष उषा मल्ल ठकुर, त्यसै गरी नेपाल निजामती कर्मचारी उषा मल्ल पाठक हुनुहुन्छ, त्यसै गरी नेपाल निजामती कर्मचारी युनियन सङ्घ महाधिवक्ताको कार्यालयका अध्यक्ष भरत मैनाली र त्यसै गरी अधिवक्ता गोविन्द बन्दी आजको यो छलफलमा सहभागी हुनुहुन्छ।
पाठक पाठक है,
यहाँ तिनजनालाई पुनः स्वागत छ।
thank you.
म पाठकज्यूबाट कार्यक्रम फेरि प्रारम्भ गर्छु। यो समग्र रूपमा तपाईँ एउटा नेपाल बार एसोसिएसनको उपाध्यक्ष भन्दा पनि बाहिर बस्नुहोस् एकैछिन, होइन?
हजुर
र त्यो सँगसँगै कुनै दलमा विचार राख्नुहुन्छ भने पनि एकैछिन त्यसलाई थाँती राखौँ। तपाईँ एउटा न्यायकर्मी, म तपाईँको एउटा ग्राहक भनौँ न, उपभोक्ता।
हजुर
अब यो समग्र अहिले जुन जुन किसिमको तरिकाले न्यायाधीश नियुक्तिको प्रक्रिया अगाडि बढाइयो र शपथ खुवाइयो, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ, कतिको चित्त बुझेको छ?
यो अब आम एउटा एज अ एउटा लेम्यान होइन, ले पर्सनको हिसाबले हेर्दाखेरि पनि जुन किसिमको यो म त अब पेसाले कानुन व्यवसायी भएको हिसाबले हेर्दाखेरि चाहिँ के छ भने यो जुन प्रक्रियाबाट भइरहेको छ, म त एउटा कानुन व्यवसाय महिला पनि हुँ र हाम्रो यसमा के थियो भनेदेखि एउटा महिला भएको नाताले पनि महिलाको उल्लेख्य सहभागिता हुनुपर्छ अहिलेको न्यायाधीश उसमा, किनभने हामी न्यायकर्मी भएको नाताले मैले न्याय दिलाउन जाँदाखेरि त्यहाँ महिला न्यायाधीश छ भनेदेखि उसले चाहिँ महिलाको अझ संवेदनशील हुन्छ महिलाको पीडाप्रति चाहिँ भन्ने पनि हो र हरेक क्षेत्रमा समावेशी, समानुपातिक समावेशी हुनुपर्छ भन्ने जुन चाहिँ अहिलेको यो संविधानले नै त्यो व्यवस्था गरेको छ, त्यो हिसाबले पनि त्यहाँ महिलाको सहभागिताको चाहिँ आवश्यक छ र त्यसमा नै हाम्रो चाहिँ जोरदार माग थियो।
महिला सहभागितामा पनि कन्जुसाइ गरियो भने तपाईँहरूको चिन्ता, यो चाहिँ बारको भन्दा पनि उषा मल्ल पाठकको अलिक बढी चिन्ता।
हजुर, गरियो एकदमै हो। हामी नेपालबाट उषा मल्ल पाठक लगायतका महिला कानुन व्यवसायीहरूको चाहिँ यो भनाइ नै हो र हामीले उषा मल्ल
महिला कानुन व्यवसायी पनि 5 जना जति पर्नु भएको छैन, यो भागभन्डाभित्र पनि
कानुन 80 जनामा 6जना पर्नु भएको छ र हाम्रो कन्सर्न त्यही 6 जना मात्र किन परियो भन्ने कुरा हो।
6 जना पर्नु भएको छ।
किनभनेदेखि म उषा मल्ल पाठक मात्र भनेर हेर्दाखेरि पनि त्यहाँ हामी त कानुन व्यवसायीहरू अहिले त धेरै छौँ, निरन्तर व्यवसायमा लागेका सिनियरहरूदेखि लिएर दक्ष भएका अनि त्यसपछि योग्य कानुन व्यवसायहरू पनि थुप्रै छौँ। त्यसमाथि यो न्याय परिषदले चाहिँ यो दरखास्त आह्वान गर्दाखेरि, सूचना प्रकाशित गर्दाखेरि कानुन व्यवसाय थुप्रैले इच्छा जाहेर गरेका थिए। त्यहाँ मैले गरेको छैन, मैले व्यक्तिगत रूपमा त्यहाँ मैले निवेदन दिएको छैन, तर त्यहाँ थुप्रै थुप्रै कानुन व्यवसाय जो व्यवसायमा निरन्तर लागेकाहरू करिब करिब 130 मैले सुन्नमा आएको चाहिँ त्यो लिस्टिङमा 130 भन्दा बढी महिलाहरूको चाहिँ त्यहाँ निवेदन परेको थियो होइन। र हामीले यो नेपाल बारको महिला समितिको अध्यक्षको नाताले पनि हामीले अस्ति हामी माघ 7 गते चाहिँ हामी कानुन व्यवसायीहरू 70-80 जनाको हामी डेलिगेसन गयौँ। किन हामीलाई यो किन यस्तो भयो भन्ने हाम्रो कुराको चाहिँ जवाफ चाहियो भनेर हामीले ज्ञापन पत्र बुझाउनको लागि समय माग्दाखेरि समय दिनु भएन, उहाँहरूसँग समय छैन भनेर हामीले 3 दिन अगाडिदेखि समय माग्दाखेरि समय नदिइसकेपछि हामीले 7 गते सबै महिलाहरू जम्मा भएर हाम्रो हरेक यो महिनाको पहिलो शुक्रबार हामी कानुन व्यवसायीहरूको चाहिँ सर्वोच्च अदालत बारको उसमा चाहिँ बारमा हामी के नेपाल बारमा चाहिँ हामी त्यहाँ भेला हुन्छौँ महिलाहरू। र त्यो बेलामा सबैजना हामी 70-80 जना जति हामी महिला भेला भएर हामीले ज्ञापन पत्र बुझाउनको लागि हामी ती टाइममा हामी गयौँ। हामीले समय नदिएको कारणले हामी आफै नै त्यो बेलाको फ्री टाइम हो भनेर हामी गएका थियौँ। त्यहाँ पनि हामीले धेरै 1-1.5 घन्टा कुरेर बल्ल बल्ल 2 जनालाई भेटको अवसर पायो। र त्यो चाहिँ के हो भनेदेखि त्यो महिलाको समानुपातिक समावेशिता नहुनु हाम्रो प्रमुख सरोकार, अरू सरोकार बारको बाहेक हाम्रो महिलाहरूको सरोकार चाहिँ त्यो पनि हो भन्ने कुरा।
न्यायाधीश नियुक्तिमा वकिल र अतिरिक्त पूर्व अस्थायी न्यायाधीश समूहको 32 जना, 6 जना महिला, 5 जना मधेसी, 1 जना मुस्लिम, 1 जना थारू, 2 जना पिछडिएका वर्गबाट प्रतिनिधित्व गराइएको छ।
हजुर,
सरसर्ती हेर्दाखेरि त समानुपातिकै देखिन्छ नि,
होइन, समानुपातिक भएन, समावेशी चाहिँ गर्न खोजियो, समावेशी चाहिँ गर्न खोजियो, समानुपातिक भएन।
समावेशी पनि गर्न खोजिएको पनि छ।
समावेशी पनि अब जनजातिका कुराहरू आउलान्, त्यो पनि अब समानुपातिक भएन भन्ने नै हाम्रो बारको मुख्य ठहर चाहिँ त समानुपातिक भएन यो संविधानको र यो चाहिँ न्याय परिषद ऐनको
मलाई एउटा कुरा मलाई तपाईँले प्रश्न पारिदिनुहोस् न, बारको चिन्ता, यो बारको आक्रोश र बारको विरोध चाहिँ समावेशी समानुपातिक नभएर हो कि राजनीतिक भागभन्डा भएर हो कि अथवा बारको सूची नपरेर हो कि?
हाम्रो विरोध भनेको चाहिँ, विरोध भनौँ अथवा हाम्रो आपत्ति भन्ने कुरा चाहिँ नि प्रक्रियामा हो। हाम्रो त्यहाँ एउटा प्रक्रिया, पहिलो कुरा त्यहाँ यो निर्णयको प्रक्रिया जुन छ, जुन भयो हाम्रो चाहिँ यो मध्यरातमा गर्ने जुन त्यो प्रचलन परम्पराको चाहिँ यो निरन्तरता जुन आयो त्यसप्रति पनि हाम्रो गम्भीर आपत्ति नै हो। त्यसपछि समानुपातिक समावेशी भएन भन्ने त्यसमा पनि हाम्रो असहमति नै हो। त्यसपछि हाम्रो बारले 50% कानुन व्यवसायबाट चाहिँ 50% प्रतिनिधित्व हुनुपर्छ, यहाँ 80 जना जो नियुक्ति हुनुभएको छ त्यसमा 50% चाहिँ हाम्रो कानुन व्यवसायबाट हुनुपर्छ, बारको प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा हो।
भन्ने तपाईँहरूको माग।
तर त्यो सूची हामीले पठाएको भन्ने होइन
अब प्रक्रिया, तपाईँहरूको प्रक्रियामा कहाँनिर असहमति, कस्तो हुनुपर्थ्यो प्रक्रिया?
हो, प्रक्रियामा भन्ने
राति 12 बजे निर्णय गर्यो भन्नेमा आपत्ति हो कि अथवा प्रक्रिया कस्तो खालको?
प्रक्रिया राति 12 बजे गरेकोमा पनि हाम्रो आपत्ति हो। 5 जना जुन चाहिँ नि न्याय परिषदका सदस्यहरू त 5 जना अहिले हुनुहुन्छ नि त, त्यसमा 3 जना मात्र बसेर गर्नुको कारण के हो त होइन? 2 जना बैठकबाट उठेर जानुपर्ने कारण के हो? उहाँहरू भन्नुहुन्छ हामी उठेर गयौँ, पछि गएनौँ। फेरि भोलिपल्टको त्यो शपथ ग्रहणमा हाम्रो बारका प्रतिनिधि कति चाहिँ जवाफदेही छ बारप्रति भन्ने कुरामा पनि हाम्रो चाहिँ कन्सर्नको कुरा आयो यहाँनिर। किन बारको प्रतिनिधि नराखिकन 3 जना मात्रै बसेर जुन निर्णय गरियो त्यो प्रक्रियामा नै हाम्रो असहमति हो पहिलो कुरा। र बारको सूची परेन भनेर हाम्रो नेपाल बारको लागि सबै कानुन व्यवसाय जति पनि त्यहाँ दरखास्त दिएका छन्, आवेदन गरेका छन्, सबै हाम्रो लागि त सबै बराबर हो। त्यसमध्येको न्याय परिषदले योग्य र सक्षम व्यक्तिलाई छान्नुहोस्, व्यावसायिक निरन्तरता भएकोलाई छान्नुहोस् भने होइन हाम्रो र
तपाईँहरूको गुनासो भनेको संविधानको धारा 140 न्याय परिषद ऐन 2073 को दफा 5 को 1 को उपहास भयो भन्ने तपाईँहरूको चिन्ता होइन त?
हजुर हो,
त्यसो भएदेखि अब यो यति धेरै तपाईँहरूको चिन्ता हुँदाहुँदै पनि एउटा प्रक्रिया सकिएको छ, अब त्यो उल्टिने सम्भावना पनि छैन।
त्यो उल्टिने सम्भावना छैन। र जो 80 जनालाई उहाँहरूले लानुभयो
र अब तपाईँहरूको चिन्ता यस्तो हुनु पर्यो कि अबको आगामी नियुक्तिमा चाहिँ शुद्धता होस्।
दिनमा, हजुर
तर तपाईँहरू जुन ढङ्गले नेपाल बार एसोसिएसनमा प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँहरू सबै राजनीतिक भागबण्डामा आफ्नो पार्टीको बाट टिकट लिएर तपाईँहरू बार एसोसिएसनको मैदानमा आइपुग्नुहुन्छ, अनि तपाईँहरूबाटै कसरी हामीले राजनीतिक रङ बिनाको बारको अथवा एकजना न्यायकर्मी भनेर मैले बुझ्ने?
होइन यस्तो छ, यस्तो त होइन, त्यो बारमा यस्तो हो, हाम्रो बारमा के छ भनेदेखि सबै व्यक्तिको आफ्नो आस्था त हुन्छ नै होइन, राजनीतिक आस्था आफ्नो आफ्नो हुन्छ। तर बारमा हाम्रो जब चुनाव हुन्छ त्यति बेलाको प्रतिस्पर्धाको लागि को योग्य भन्ने हिसाबले चाहिँ नि आफ्नो क्षेत्रबाट त्यहाँ प्यानल चाहिँ उठिन्छ। तर जब त्यहाँ हामी अहिलेसम्मको बारको इतिहासमा एउटै प्यानल नै चाहिँ सबै नै पुरै जुन बारको कार्य समिति चाहिँ त्यो छानेर चुनेर आएको, जितेर आएको भन्ने रेयर मात्र छ, नत्र त्यहाँ मिक्स नै आउने हो। र त्यहाँ जब हामी बारको, अब म बारको उपाध्यक्ष छु नि,
प्यानल बिनाको पनि त तपाईँहरू प्रतिस्पर्धा गर्न सक्नुहुन्थ्यो, किन?
सकिन्छ त जित्ने, अब त्यो त जित्ने हार्ने भनेको त त्यो मतको आधारमा जित्ने हो नि त होइन होइन।
खैर, म आज बारको निर्वाचनतर्फ बढी केन्द्रित हुन, तपाईँहरूको यो अहिले यही घटनाक्रममै म तपाईँसँग आउँछु।
त्यसैले अब हामी जितेपछि तपाईँले कुरा उठाउनु भयो, मैले खालि एउटा जितेपछि चाहिँ हामी जब त्यहाँ जान्छौँ नि तब हाम्रो त्यहाँ कुन पार्टीबाट हामी आयौँ भन्ने चाहिँ हुँदैन के,
तपाईँले आज जति नै स्पष्टीकरण दिन प्रयास गरे पनि न्यायालयभित्र राजनीति छिरिसक्यो, यसरी छिर्यो कि अब प्रष्ट छरपष्ट हुने गरी छिरिसकेका छ। तपाईँले न्यायाधीशदेखि लिएर सर्वोच्चको न्यायाधीश र पुनरावेदन उच्च अदालत, अहिले त उच्च अदालत बनेको छ, ती सबैमा नियुक्ति प्रक्रियामा प्रष्ट देखिसक्यो।
त्यो पक्कै हो होइन,
अब हामीले आजको बहस, हाम्रो उद्देश्य यति होस् कि अबको अर्को चरणमा अर्कोचोटि न्यायाधीश नियुक्तिको प्रक्रियामा यस्तो देखिने गरे चाहिँ नहोस्, भए पनि भित्रभित्रै होस् भन्ने मात्रै हाम्रो आशय।
होइन त्यो पक्कै हो होइन। देखिने भन्दा पनि हाम्रो कन्सर्न भनेको नेपालबाट एउटा वाचडग, न्यायालयको प्रतिको त वाचडगको रूपमा पनि रहने संस्था हो। र हाम्रो चाहिँ हामी चाहिँ होइन हामीले देखाउने भनेर न्यायालयलाई अघि बन्दीजीले भन्नुभयो सक्षम, निष्पक्ष र स्वतन्त्र बनाउने, त्यो कुराको लागि नै नेपाल बारले सधैँ नै बेन्चलाई चाहिँ घचघच्याइराख्ने, उहाँलाई चाहिँ यो वाचडगको रूपमा त्यो देखाइराख्ने नै हो होइन।
हामी भन्न त त्यही नै हामी भन्न चाहिँ त्यही नै भन्छौँ, तर त्यो तपाईँहरूले देखाइदिनुहुन्न। अनि सधैँ बार र बेन्चको नै टसल परिरहन्छ।
त्यो परिरहन्छ किनभने हामी त एक अर्काका पूरक हौ नि त, त्यो त एकदम नङ र मासुको एउटाले अर्कोलाई त सच्याउनको लागि भन्ने नै हो कि
अनि खैर, म आउँछु तपाईँ कहाँ। अब यही विषय मैले बन्दीजीलाई पनि राखेँ, तपाईँको यो अहिले प्रक्रियामा के छ तपाईँको मत? प्रक्रिया नमिलेको कि भागबन्डामा समस्या हो कि अथवा व्यक्तिका र संस्थाका मान्छे नपरेर यो किसिमको समस्या देखिएको, यो किसिमका चरणबद्ध रूपमा भाग भाग भएर विवाद सिर्जना भएको?
यसमा कुनै एउटा मात्र कारण छैन, यसका थुप्रै कारणहरू छन् र केही कारणहरू तपाईँले भनेका कारणहरू पनि हुन्।
आहा
सबभन्दा पहिलो कुरा त हामीले के गल्ती गऱ्यौँ भने न्यायाधीश नियुक्तिको मापदण्ड, तरिका, पद्धति विकास गरेनौँ।
आहा
नेपाल बार एसोसिएसनले, म उषाजीकोमा अलिकति थप्न चाहौँला, नेपाल बार एसोसिएसनले सधैँ के भन्दै आएको थियो भने न्यायाधीश नियुक्तिको एउटा चाहिँ प्रक्रिया तय गरौँ।
आहा
म तपाईँलाई सम्झना गराउन चाहन्छु, 2048 सालमा पहिलोपटक जब न्याय परिषद गठन भइसकेपछि गरेको नियुक्ति थियो। त्यो नियुक्ति गर्दा कसरी गरियो भने कि जो व्यक्तिलाई न्यायाधीश नियुक्ति गरियो उसलाई सोद्धासम्म सोधिएन, नसोधिकन नियुक्ति गरे हुनाले विजय कुमार गुप्ता, उहाँ चाहिँ नेपालगञ्जको हुनुहुन्थ्यो, उहाँले राजीनामा दिनुभयो।
आहा
पछिल्लो समयमा तपाईँको विराटनगरको एकजना वरिष्ठ अधिवक्तालाई सर्वोच्च अदालतमा ल्याइयो, त्यो पनि पर्याप्त होमवर्क बिना र कन्सल्टेसन ल्याएको हुनाले उहाँले पनि के छ भने नियुक्ति भइसकेपछि उहाँले बस्नु भएन है, उहाँ चाहिँ म चाहिँ बस्दिनँ भन्नुभयो।
अब यो पछिल्लो सर्वोच्च अदालतको निर्णयभन्दा अघिल्लोको कुरा गर्दैछु मैले।
अह
यो बिचको हामीले 47 सालदेखि 67 सालसम्म आइसक्दाखेरिको यो यात्रा हेर्दा के देख्छौँ भने न्याय परिषदले न्यायाधीशको नियुक्ति गर्ने काम प्रणाली विकास गरेर नगर्ने कि त्यहाँका व्यक्ति हाबी हुने गरी गर्ने गरी अहिलेसम्म विकास गरे।
अह
त्यो न्याय परिषदको गठन किन गरिएको थियो भने त्यहाँ प्रणालीको विकास गरिन्छ, सिद्धान्त एउटा बनाइन्छ, त्यसको आधारमा नियुक्ति गरिन्छ ताकि मान्छेहरूलाई इन्जस्टिस पनि हुँदैन र योग्य मान्छेहरू पनि आउँछन्। तर त्यहाँ बस्ने मान्छेहरू न्याय परिषदका सदस्यहरूको हमेसा के रह्यो भने प्रणाली बन्यो भने त प्रणाली अनुसार उनीहरू चल्नुपर्ने हुन्छ।
अह
प्रणाली नभएपछि त आफ्नो मान्छे हाल्न पाइन्छ, एउटा खल्तीबाट आफ्नो मान्छे, एउटा खल्तीबाट उहाँको मान्छे, एउटा खल्तीबाट उहाँको मान्छे।
अह अह
हामीले यसरी जुन न्यायाधीश नियुक्ति गर्ने परम्परा बन्यो, सबैभन्दा पहिलो दोषी चाहिँ यो छ, नम्बर 1। नम्बर 2, योभन्दा अगाडिको न्याय परिषदमा यद्यपि मान्छेहरूका बारेमा चर्चा होला, म यहाँ
गोविन्द बन्दीज्यू, म यो पनि फेरि प्रश्न पार्दै जानुहोस् कि न्याय परिषदमा हुने सदस्य जो सिफारिसमा पर्ने सदस्य छ नि, त्यो प्रक्रिया पनि तपाईँलाई कस्तो लाग्छ, त्यसमा पनि जोडेर आउनु होला है।
होइन, ठिक छ, म आउँछु, तपाईँ चिन्तेन, म एकदम एकदम सर्टली क्ल्यारिफाई गर्छु यो सबै इस्युहरू।
अँ अँ
योभन्दा अगाडिको न्याय परिषदले त्यति बेलाको पुनरावेदन अदालतमा नियुक्ति गर्ने एउटा प्रक्रिया आरम्भ गर्यो र त्यस क्रममा के गरियो भने गोर्खापत्रमा चाहिँ सूचना प्रकाशित गरियो, जसले इच्छुक हुनुहुन्थ्यो।
अँ
गोपन्याय पनि भन्ने झन्डै होइन न्यायाधीश भएको भन्ने गोपन्याय भन्ने चलन पनि चल्यो होइन।
अँ अँ
अनि त्यो मान्छेहरूलाई के गरियो भने प्रेजेन्टेसन गर्न लगाइयो। सबै मान्छेहरूलाई एउटा अवसर दियो र उनीहरूले न्याय परिषदका सदस्यहरूको अगाडि आफूले त्यो भोलि न्यायाधीश नियुक्ति भएपछि के गर्छु, कसरी गर्छु भन्ने विषयमा प्रेजेन्टेसन गरे। त्यसले एउटा एकाउन्टेबिलिटी अथवा एउटा तरिका चाहिँ सुरु गरेको थियो है। म त्यसलाई एप्रिसिएट गर्न चाहन्छु, किनभने तपाईँले 50 जना मान्छेलाई प्रेजेन्टेसन गराउँदाखेरि त्यहाँ बसेका मान्छेले सरस्वती एक्सिलेन्ट 10 जनालाई हटाउन त सकिन्न नि, एटलिस्ट उनलाई त हटाउन सकिन्न नि त। तर अहिले के गरियो, त्यो पनि गरिएन, त्यहाँबाट पनि हामी ब्याक भयो।
अँ
त्यसै कारण सबभन्दा पहिला म के भन्छु भने हाम्रो न्याय परिषदले न्याय नियुक्तिको एउटा तरिका गर्नुपर्छ। यसका केही इन्टरनेसनल स्ट्यान्डर्डहरू छन्, केही कम्पेरेटिभ प्र्याक्टिसेसहरू छन्, अन्य मुलुकबाट गरिएका अभ्यासहरू छन् जसमा चाहिँ निष्पक्ष र स्वतन्त्र न्यायाधीशको नियुक्ति गर्ने तरिकाहरू छन्। अमेरिकामा त चुनावै हुन्छ, तपाईँले पोलिटिक्सको कुरा गर्नुभयो, न्यायपालिका पोलिटिक्स विहीन हुन्छ पुरै कम्प्लिटली भन्ने पनि मलाई लाग्दैन। किन भन्दाखेरि अमेरिकामा इलेक्सन भएर पार्टीको टिकटबाट झन्डाबाट उनीहरू चुनाव लड्छन् र अनि न्यायाधीश हुन्छन्। तर न्यायाधीश भइसकेपछि सोसाइटी यति धेरै तपाईँको rule of law deeply rooted छ नि सोसाइटीमा कि उनीहरू न्यायाधीश भइसकेपछि ऊ सब बिर्सिन्छन्। हाम्रो समस्या के छ भने तपाईँको चाहिँ यहाँ कर्मचारी पनि म त हजुरको पार्टीको हो नि भन्न आउँछ,
कानुनलाई आत्मसात गर्ने देशमा त त्यो स्वाभाविक जस्तो देखिन्छ अथवा त्यो त एउटा प्रावधान रहन्छ।
हुन्छ, तर हाम्रो देशमा जस्तो सम्भव छैन। त्यसैले हामी कहाँ
हामी जस्तो हरेक क्षेत्रमा राजनीति घुसेको ठाउँमा त अब कसरी हामीले त्यसलाई फेरि आत्मसात गर्ने?
गर्नु चाहिँ के पर्छ, एक्ज्याक्टली सम्भव छैन। त्यसैले हामी कहाँ चाहिँ स्ट्यान्डर्ड एक्ज्याक्ट म तपाईँकै पोइन्ट भन्दैछु कि हामी कहाँ त्यसरी डाइरेक्ट पोलिटिक्स गऱ्यो भने खतमै हुन्छ। त्यसैले हामी कहाँ चाहिँ स्ट्यान्डर्ड बनाएर गर्नुपर्छ, त्यो स्ट्यान्डर्ड बनाउने काम गरिएन। यो पहिलो कुरा चाहिँ यहाँनिर त्रुटि भएको छ।
गरिएन।
दोस्रो कुरा चाहिँ के गरियो भने यहाँ चाहिँ हेर्नुहोस्, राजनीति पनि कस्तो हुँदो रहेछ भने राजनीति भनेको दलको राजनीति मात्र होइन, न्यायपालिकाभित्र अर्कै राजनीति छ, दलीय राजनीतिभन्दा भिन्दै छ, न्यायपालिकाभित्र गुट छ त्यहाँ।
मैले अस्ति एउटा अन्तर्वार्ता हेर्दै थिएँ एकजना न्यायाधीशको, उहाँसँग सवाल जवाफ हुँदाखेरि महाधिवक्ताको कार्यालय, नेपाल बार एसोसिएसन र प्रधान न्यायाधीशको कार्यालय रामशाह पथमा छ, तर त्यसको लगाम चाहिँ अर्कै कुनै पथमा छ भनेर भन्दाखेरि उहाँले उल्लेख नगरौँ तर
एक्ज्याक्टली त्यो होइन, अर्को पनि होइन, त्यो फरक दुईवटा कुरा होइन, त्यो कसैसँग लगाम होला त्यो ठिकै छ कि, तर त्योभन्दा अर्कै छ यहाँ, त्यहाँभित्र पनि गुट छ होइन, त्यही न्यायपालिकाभित्र गुट छ।
होइन लगाम मैले भन्न खोजेका डिजाइन अरूतिरै होइन्छ।
तपाईँले प्रधान न्यायाधीशको एउटा गुट छ, अनि त्यसपछि आएर तपाईँको के छ भने उहाँभन्दा जुनियर तर वरिष्ठतम न्यायाधीशको एउटा गुट होला, न्यायाधीशभित्र गुटबन्दी छ यहाँ।
ए न्यायाधीशभित्रकै गुट
तपाईँलाई म एउटा कुरा निवेदन गरौँ, वास्तवमा यो कति तपाईँको प्रोग्रामबाट भन्नु उपयुक्त हुन्छ त्यो त थाहा भएन, अब प्रश्न आइहाल्यो है, तर म तपाईँलाई निवेदन गरौँ, यो रातारात निर्णय गर्नुको पछाडि राम्रा मान्छे ल्याउने, असल मान्छेहरू ल्याउने उहाँहरूको उद्देश्य थिएन त म भन्दिनँ, तर त्यही दिनै ल्याउने उद्देश्य चाहिँ थियो, त्यो दिनै नै ल्याउने उद्देश्य थियो।
तपाईँलाई कतिसम्म खुल्न मन लाग्छ तपाईँले खुल्न सक्नुहुन्छ।
त्यो गुटबन्दीभन्दा के हुन सक्छ? यो तपाईँले त्यो दिन ननागिकन 12 बजेर
त्यसको 12 बजेको भोलिपल्ट 7 बजे अथवा 10 बजे सरकारी कार्यालयभित्र गरिदिएको भए के हुन्थ्यो?
हो, त्यही मेरो प्रश्न त्यहीँनिर हो। तपाईँले रातिको 12 बजे न्यायपालिका जस्तो स्वतन्त्र निकायले डेमोक्रेटिक भ्यालुज र प्रिन्सिपलमा विश्वास गर्ने सबैको आस्थाको केन्द्रले तपाईँको एक हिसाबले त्यो के छ प्रधान न्यायाधीशको जुन क्वार्टर छ नि, होइन निवास होइन, त्यो मिलिट्री ब्यारेक हो।
निवासमा प्रधानमन्त्रीको
प्रधान न्यायाधीशको निवास भनेको त मिलिट्री ब्यारेक हो र त्यहाँ उपस्थित भएका मान्छेहरूको बारेमा पनि प्रश्न उठेको छ कि न्याय परिषदका सदस्यभन्दा फरक मान्छेहरूको उपस्थित भएको कुरा थाहा छैन मलाई, भएको थियो कि छैन।
बाहिर राजनीतिक दलका नेताहरू पनि उपस्थित भए भन्ने आज, किनकि हामीसँग
यो तरिकाबाट तपाईँले गरेर नियुक्ति मैले चाहिँ बहुत महान काम गरेँ भन्ने यदि कसैले भन्छ भने म चाहिँ त्यो मान्ने पक्षमा छैन। नम्बर 1। अब
म तपाईँलाई एउटा सवाल जोडिहालेँ, यदि राति त्यो दिन राति 12 बजे त्यो किसिमको निर्णय नभएको भएदेखि भोलिपल्ट कस्तो किसिमको घटना घट्न सक्थ्यो?
के फरक पर्थ्यो, के फरक पर्थ्यो? आज जुन मान्छे आयो ती सायद आउँदैन थिए।
चलखेलभित्र अर्को चलखेल पनि हुन सक्थ्यो होला नि त।
म तपाईँलाई भनिदिन्छु होइन, चलखेल होइन, चलखेल त यहाँ पनि भयो, चलखेल त्यहाँ पनि हुन्थ्यो होला। प्रश्न यति मात्रै हो, आज जुन मान्छे आए सायद ती सबै आउँदैन थिए, आज जुन आएनन् सायद ती आउँथ्यो होला, त्योभन्दा बढी केही हुनेवाला थिएन, पहाड खस्नेवाला थिएन, आकाश खस्नेवाला थिएन, पृथ्वी पल्टिनेवाला थिएन, केही हुनेवाला थिएन। त्यसैले यो चाहिँ अर्बिटरी डिसिजन हो। नम्बर मैले तपाईँलाई दोस्रो पोइन्ट यो भने। तेस्रो पोइन्ट, न्याय परिषदको कल्पना हामीले 5जना मान्छेहरूको गऱ्यौँ। 5जना मान्छेहरूको गर्दाखेरि कसरी कल्पना गऱ्यौँ भने तपाईँको जुडिसियरीको हेडको हिसाबले चेयर गर्नुहुन्छ प्रधान न्यायाधीशले, त्यसपछि senior most जज अफ the Supreme Court भनेको सिनियर मोस्ट जज भने होइन, the representative of the Supreme Court हो,
प्रधान न्यायाधीश, सर्वोच्चको प्रतिनिधि,
प्रतिनिधि हो प्रधान न्यायाधीश। ओभरअल तपाईँको चाहिँ अभिभावक हो है।
नेपाल सरकारको प्रतिनिधि,
अनि त्यसपछि रिप्रेजेन्टेटिभ अफ the court, कोर्टको चाहिँ तपाईँको के छ भन्दाखेरि अथवा सर्भिसबाट आउनेहरू, उहाँहरू जस्ता सर्भिसबाट आउनेहरूको रिप्रेजेन्टेसन गर्ने तपाईँको मान्छे को हो भन्दाखेरि वरिष्ठतम न्यायाधीश हो। त्यसपछि बार एसोसिएसनको प्रतिनिधि भनेको सबै कानुन व्यवसायहरूको प्रतिनिधित्व गर्ने अर्को एउटा स्टेक होल्डर हो, स्टेक होल्डर हो।
निजी वकिलहरूको एउटा प्रतिनिधि भनौँ न,
जुडिसियरीको चारवटा कम्पोनेन्ट मध्येको एउटा कम्पोनेन्ट बार हो, त्यो मध्येको प्रतिनिधि त्यो। अनि गभर्मेन्टको प्रतिनिधि तपाईँको के छ भन्दाखेरि कानुन मन्त्री है।
सरकार,
यसरी तपाईँको जुन कम्बिनेसन बनेको छ नि, त्यसमा तपाईँले एउटा
प्रधानमन्त्रीको पनि सिफारिस हुन्छ, प्रधानमन्त्रीको पनि अथवा सरकारको कानुन मन्त्रीको कानुन मन्त्री सँगसँगै प्रधानमन्त्रीको पनि सिफारिस हुन्छ।
हो प्रधानमन्त्रीको होइन होइन एउटा गभर्मेन्ट होइन, मैले भन्दैछु हो, गभर्मेन्टको तपाईँको चाहिँ के छ भन्दाखेरि प्रतिनिधि कानुन मन्त्री र प्रधानमन्त्रीले नियुक्ति गरेको त्यो प्रतिनिधि होइन प्रधानमन्त्रीको, कानुनविद।
एकजना न्याय परिषद सदस्य।
प्रधानमन्त्रीले नियुक्ति मात्र गर्ने हो, तर उहाँको दायित्व भनेको सबैलाई समान ढङ्गले भयो कि भएन, चेक एन्ड ब्यालेन्स।
त्यसो भए उहाँ न्याय परिषदको सदस्य हो कि होइन त्यसो भए?
कानुनविद हो, न्याय परिषदको सदस्य, तर प्रधानमन्त्रीको प्रतिनिधिको हैसियतले होइन।
अनि तर देखिँदा त प्रधानमन्त्रीको प्रतिनिधि रूपमा देखिन्छन् फेरि।
म आउन अहिले प्र्याक्टिकल होइन, म सैद्धान्तिक कुरा गर्दैछु। त्यहाँको कम्बिनेसन हामीले जुन संविधान लेख्यौँ नि, लेख्दाखेरि कसरी लेख्यौँ भन्दाखेरि कि एउटा लिगल एक्सपर्ट कानुनविदका रूपले गयो, उसले कन्स्टिट्युसन हेर्छ, ल हेर्छ, नियुक्तिका प्रक्रियाहरू हेर्छ, प्रोसेसहरू हेर्छ, होइन, के प्रोसेसबाट हामीले नियुक्ति गर्नुपर्छ, कस्तो खालको एक्सपर्टिज चाहिन्छ, त्यो विधा उसले बोकेको हुन्छ भन्ने मान्यता राखिन्छ। प्रधानमन्त्रीको चाहिँ प्रतिनिधि हो कानुन मन्त्री, उसले गभर्मेन्ट वास्तवमा के के मान्छेहरूलाई ल्याउनुपर्छ भन्ने राख्छ। यता तपाईँको वरिष्ठतम न्यायाधीशले सर्भिसका मान्छेहरूलाई कस्ता खालका मान्छे सर्भिसका मान्छेलाई लानुपर्छ भन्ने मान्यता राख्दछ। बारबाट गएको प्रतिनिधिले डिफेन्स लयरहरूबाट कस्ता किसिमको वकिल लानुपर्छ भन्छ र यी सबैको गिरी एक ठाउँमा राखेर एउटा राम्रो नियुक्ति गरिन्छ भन्ने मान्यताका साथ यो बनाइएको थियो। तर यसमध्ये सर्वोच्च अदालतको प्रतिनिधि र बारको प्रतिनिधिलाई बाहेक गरेर निर्णय गर्न बित्तिकै के भयो त भन्दाखेरि एउटा सिङ्गो हिस्सा बाहेक भयो।
बाहिरियो बाहिरियो।
त्यो बाहेक गरे हो। त्यसैले यो डिसिजन लिगल होला दाहालजी, तपाईँले म एउटा सेन्टेन्स भनिहाल्छु, यो डिसिजन लिगल होला तर यो लेजिटिमेट छैन।
अब तपाईँलाई म एउटा सवाल राखिहाल्छु म तपाईँलाई, भन्नुहोस् त।
It can be legal but it can not be legitimate. यो डिसिजन छ, लेजिटिमेट हुन सक्दैन, यो लिगल होला।
पुनर्विचार हुन सक्छ?
हजुर होइन, लेजिटिमेट त्यो हेर्नुहोस्, होइन
पुनर्विचार हुन सक्छ? तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ? शपथ सकिएको छ, उहाँहरू आफ्नो काममा गइसक्नु भएको छ, उहाँहरूको तर पनि उहाँहरूको आन्दोलन जारी छ, दुई पक्षको आन्दोलन जारी छ।
होइन होइन सुन्नुहोस् न, होइन त्यो हेर्नुहोस्, पुनर्विचार भनेको त्यो होइन।
तपाईँलाई मैले तपाईँको व्यक्तिगत मनसाय मात्रै मैले बुझ्न खोजेको।
मेरो विचार यसमा म भन्छु, म विचारै म यस र नोमा हुँदैन, म तपाईँलाई विचारै भन्छु। यसका पुनर्विचारका दुईवटा प्रोसेस छन्। पहिला प्रोसेसै नबुझिकन हुन्छ कि हुन्न कसरी भन्ने? पुनर्विचारका दुईवटा प्रोसेस छन्। एउटा पुनर्विचारको प्रोसेस के हो भन्दाखेरि यसमा चाहिँ न्याय परिषद बसेर रिथिङ्क गरेर त्यसमा चाहिँ मान्छेको पर्फर्मेन्सको आधारमा त्यहाँ गलत मान्छेहरू छिरेका छन् भने हटाउने र राम्रा मान्छेलाई पुनः भित्र्याउने एउटा त्यो प्रोसेस हुन सक्ला। अर्को कोर्टले चाहिँ जुडिसियल रिभ्यू अन्तर्गत न्याय परिषदको डिसिजनलाई पनि कोर्टले जुडिसियल रिभ्यूको माध्यमबाट यो ठिक थियो कि थिएन भन्ने कुरा हेर्न सक्छ।
रिट त परिसकेको छैन।
तर त्यसैले यो अदालतमा विचाराधीन मुद्दामा पुनर्विचार हुन्छ कि नै म भन्दिनँ, तर म मात्रै के भन्छु भने पुनर्विचार हुने वा नहुनेले अहिले हामीले गरेको गल्तीबाट चाहिँ करेक्सन हुन सक्दैन। करेक्सन त सिस्टममा गर्नुपर्नेछ, प्रणालीमा गर्नुपर्नेछ है।
प्रावधानमा गर्नु पर्यो, प्रावधानमा सुरुवातमै गर्नु पर्यो।
हो, प्रावधान हो। यो चाहिँ तेस्रो थियो। अब म पाँचवटा पोइन्टमा चौथोमा आइपुगेँ म। चौथो के हो भने न्यायाधीश नियुक्तिमा हामी बडा स्वतन्त्र न्यायपालिकाको कुरा गर्छौँ अनि हामी न्याय परिषदको सदस्यलाई हामी के भन्छौँ, मेरो फलानु मान्छे हालिदिनुहोस् न, हामी तपाईँ सिस्टम बनाउनुहोस्। कतिजनाले भन्यो न्याय परिषदको तपाईँले एक एक गरेर इन्टरभ्यू लिँदै हुनुहुन्छ, तपाईँले बोलाउनु होला, वैदिकजीलाई पनि बोलाउनु होला, रामप्रसाद दाईलाई तपाईँले लिइसक्नु भएको छ है, उहाँहरूलाई तपाईँले सोधिदिनु भएको हुन्छ। म गोविन्द बन्दीले उहाँहरूलाई म सबैसँग मेरो राम्रो सम्बन्ध छ, मैले कुनै व्यक्तिको कहिले सिफारिस गरेर जहिले पनि सिस्टमको कुरा गरेँ। बार एसोसिएसनले मैले बुझेसम्म कुनै सूची दिएको थिएन, मैले बुझेसम्म रामप्रसादजीले त्यो कुरा भन्नुभयो भन्ने कुरा तपाईँले नै यहाँ भन्नुभयो, तर बारको म सल्लाहकार हुँ, नेपाल बारको पूर्व उपाध्यक्ष हैसियतले हाम्रो सुन्नुहोस् हो त्यो कन्ट्राडिक्ट गर्छ।
उहाँले यति प्रश्न भन्नुभएको छ कि मैले बारको सूची र त्यस पछाडि उहाँले यतिसम्म भन्नुभएको छ कि म केही पूर्वका केही साथीहरूको सूची पनि मैले बोकेर गएको थिएँ, त्यो मिटिङमा मलाई राखियो
हो ठिक, तपाईँले अघि गरी त्यसलाई
मैले भन्नुभयो,
जहाँ अजय शङ्कर नायक र त्यो सँगसँगै सबै हुनुहुन्थ्यो।
रिपिट तपाईँले भनिसक्नुभयो अघि, इयरमै गइसक्यो, अनियर गइसक्यो, तपाईँले अघि भनेको अनियर गइसकेको छ, अब अनियर गइसकेको छ।
पक्कै पनि। अनि त्यस पछाडि
अब म उहाँलाई भनौँ, नेपाल बार एसोसिएसनले केन्द्रीय कार्य समिति र हामी सल्लाहकारहरूलाई पूर्व पदाधिकारीहरू हामी सल्लाहकार हुन्छौँ। म एज ए पूर्व भाइस प्रेसिडेन्ट भएको हुनाले म पनि त्यो उसमा छु, मिटिङमा छु। त्यहाँ बोलायो, त्यो मिटिङ बोलाइसकेपछि के भएको भन्ने बारेमा हाम्रो व्यापक छलफल भयो र बार एसोसिएसनबाट यही शब्द आयो कि तपाईँको टिभीमा उहाँले इन्टरभ्यू दिइसक्नु भएको रहेछ हाम्रो मिटिङ बस्दा। अनि तपाईँको टेलिभिजनको क्लिपसहित हेरेर साथीहरूले मिटिङमा साथीहरूले भन्नुभयो कि उहाँले यसो भन्नुभन्दा बारको अध्यक्षले प्रिसाइसली भन्नुभएको छ, बारका पदाधिकारीहरूले प्रिसाइसली भन्नुभएको छ कि वास्तवमा त्यो प्रश्न होइन, त्यो कुरा होइन।
मैले अहिले भने
हो के भन्दा रामप्रसादजीलाई नेपाल बार एसोसिएसनले पठाएकोमा उहाँ त्यहाँ बसेर नोट अफ डिसेन्ट लेख्ने कि उहाँ चाहिँ गएर के छ भन्दाखेरि म चाहिँ श्रीमती बिरामी भाइ थिइन्, देशको स्वतन्त्र न्यायपालिका बनाउन पठाएको मान्छेले उहाँले पनि आफ्नो दायित्व वहन गर्नुभएको छैन। उहाँले पनि
असन्तुष्टि जनाएर बाहिरपछि उहाँले अहिलेसम्म किन भनेर सार्वजनिक रूपमा बोल्न सक्नु भएको छैन।
अनि अर्को कुरा म तपाईँलाई भन्छु, उहाँले चाहिँ ओखलढुङ्गादेखि लिएर रामेछापदेखि लिएर उहाँ कुन कुन जिल्लाको नाम लिएर तपाईँले अघि अनियर भनिसक्नु भएको छ कि त्यहाँका मान्छे परेनन् भन्ने उहाँको चासो हो कि व्यक्तिगत रूपमा मान्छे परेनन् भन्ने चासो हो कि यो मेरो जीवनको यो अब एक खालको भनौँ जीवनको, उहाँ त वरिष्ठ अधिवक्ता हुनुहुन्छ, श्रद्धेय दाजु हुनुहुन्छ मेरो है, म उहाँलाई सम्मान पनि गर्छु, म उहाँलाई अफेन्ड पनि गर्न चाहन्न, तर मलाई एउटा राज्यले यति ठुलो जिम्मेवारी दिएको छ, म यो समाजलाई कन्ट्रिब्युसन गर्न मलाई यो जिम्मेवारी दिएको छ, त्यसैले म यहाँ बसेर असहमत भएका कुरा नोट अफ डिसेन्ट लेख्छु र यो निर्णयलाई म चाहिँ के छ भन्दाखेरि मानेर जान्छु भन्नुपर्छ कि पर्दैन? एउटा कुरा हेर्नुहोस्, प्रोसेसमा त्रुटि भएको दुइटै तर्फबाट छ। यहाँ प्रधान न्यायाधीशले पनि उहाँहरूलाई कन्फिडेन्समा नलिकन गर्न प्रधान न्यायाधीशको पनि त्रुटि हो, त्रुटि नै हो प्रधान न्यायाधीशको, यो डेमोक्रेटिक तरिका होइन उहाँको, यो पनि उहाँको अर्बिटरी हो, स्वेच्छाचारी तरिका हो। र उहाँ जो त्यहाँबाट निक्लिएर जानुभयो उहाँहरू पनि आफ्नो संवैधानिक दायित्वबाट च्युत हुनुभयो। संवैधानिक दायित्व त उहाँहरूले त्यहाँ बसेर आफ्नो कुरा राख्ने, आफ्ना मतहरू राख्ने, सहमत भएको कुरामा सही गर्ने, असहमत भएको कुरामा असहमतिका कारण लेखेर सही गर्ने, त्यो जिम्मेवारी हो, त्यो उहाँहरूले पुरा गर्नु भएन।
त्यो त तपाईँले त सिद्धान्तमा भन्नुभयो बन्दीज्यू, तर गोविन्द बन्दीज्यू तपाईँलाई अर्को पनि म सम्झाउँछु।
होइन सिद्धान्त होइन, मेरो पाँचौँ पोइन्ट सकिएको छ नि त दालजी, पाँचौँ पोइन्ट सक्यो हो।
ल भन्नुहोस्, त्यसपछि म तपाईँसँग आउँछु।
यो चारवटा पोइन्ट थियो। अब पाँचौँ पोइन्ट भनेको पोलिटिकल पार्टीहरूले जसले यो संविधान बनाए, जसले यो मुलुकमा लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरे, उनीहरूले सूची बनाएर खुसुक्क त्यहाँमध्येका केही मान्छे पठाउने हो कि तपाईँहरू सिस्टम बनाएर के छ भन्दाखेरि यो न्यायाधीश नियुक्ति गर्नुहोस् हरेक दलहरूबाट, यो कुनै दल चोखो छैन यसमा, हरेक दलका शीर्ष नेताले निश्चित केही व्यक्तिका सूची बनाएर ती सूचीहरू न्याय परिषदका सदस्यलाई दिएर मेरो यति मान्छे पर्नुपर्छ भन्न लाग्नुभयो।
पाँचौँ पोइन्टमा।
तर के गर्न लाग्नु भएन भने तपाईँहरू राम्रो मान्छे ल्याइदिनुहोस्, संविधानको व्याख्या गर्ने मान्छे ल्याइदिनुहोस्। उच्च अदालत भनेको अब संविधानको इम्प्लिमेन्टेसन गर्ने एजेन्सी हो, त्यो इम्प्लिमेन्टेसन गर्ने एजेन्सीमा चाहिँ राम्रो मान्छे ल्याइदिनुहोस् भनेर उहाँहरूले पनि लबी गर्नु भएन। हेर्नुहोस्, यो देश बर्बाद गर्न के सुशीला कार्कीले मात्र दोष दिनु, हामी सब लागेका छौँ यो देशलाई बर्बाद गर्न, हामी सब लागेका छौँ। अब उहाँहरूले वास्तवमा उहाँहरूका जायज माग होलान्, सरकारी वकिलहरूका आन्दोलन गर्नुपर्ने जायज माग होलान्, तर तरिका ठिक होइन।
किन
तरिका किन ठिक होइन भने तपाईँको चाहिँ उहाँहरूको अधिकारै होइन यो।
किन यो पनि मैले किन भने किन?
जस्तो उहाँ त्यही म भन्दैछु, सायद अब अर्को प्रसङ्गमा सायद आउँछ होला, म भनिहाल्छु। हेर्नुहोस्, इन्टरनेसनल्ली
तपाईँको सवाल लिएर म उहाँसँग जवाब माग्छु।
इन्टरनेसनली ट्रेड युनियनहरू बन्न सक्छन् र नेपालमा पनि निजामती तपाईँको सेवा ऐनको दफा, यहाँ मैले तपाईँले दफा नै छ, दफा 53ले निजामती कर्मचारीहरूको ट्रेड युनियन बनाउने सम्बन्धी व्यवस्था गरेको छ र त्यो ट्रेड युनियन सम्बन्धी व्यवस्था अन्तर्गत ट्रेड युनियनमा को रहन पाउने र को रहन नपाउने कुरा भनिदिएको छ। यहाँ चाहिँ तपाईँको राजपत्राङ्कित तृतीय श्रेणीको कार्यालय प्रमुख भएको अवस्थामा पाउँदैन, त्योभन्दा तलका तहका कर्मचारीहरू ट्रेड युनियनमा रहन पाउँछन्, त्यो स्वाभाविक हो। अहिले आन्दोलनमा को हुनुहुन्छ हडताल गर्नेमा? हडताल गर्नेमा महाधिवक्तासम्म हुनुहुन्छ। हडताल हो, उपमा सुन्नुहोस् ना हो, उहाँहरू हो एक्ज्याक्टली यो निजामती कानुन लाग्ने उहाँहरूलाई, यो निजामती कानुन लाग्नेलाई हडताल गर्ने उहाँहरूलाई संवैधानिक दायित्व उहाँहरूले पक्षको प्रतिरक्षा गरेर अदालतमा गर्नुपर्नेमा पक्षको प्रतिरक्षा अदालतमा नगरिकन उहाँहरू के गर्दै हुनुहुन्छ?
महान्यायाधिवक्ता, नायब महाधिवक्ता, त्यसपछि सबै सदस्यहरू हुनुहुन्छ। तर हिजो मसँग कुरा गर्दाखेरि महाधिवक्ता रमन कुमार श्रेष्ठले तपाईँकै त्यही धारालाई प्रष्ट उहाँले त्यसलाई उल्लेख गरेर मैले पनि बोल्न पाउँछु भनेर भन्नुभयो।
एक्ज्याक्टली। ल म आएँ, ल म तपाईँलाई म खरखर्ती नै बुझाइदिन्छु।
तपाईँले नबुझ्या हो, त्यसो भए महाधिवक्ताले नबुझेको हो।
ल, यसको प्रिन्सिपल के हो भने आइएलओ कन्भेन्सन 87 भन्ने छ। आइएलओ कन्भेन्सन यो कहाँबाट डिराइभ भयो म तपाईँलाई त्यो निवेदन गर्छु। आइएलओ कन्भेन्सन 87ले के गर्छ भने कि विभिन्न सङ्घ संस्था वा यस्ता प्रतिष्ठानहरूमा काम गर्नेहरूलाई ट्रेड युनियन बनाउन दिन्छ र हडताल गर्ने सम्मको अधिकार दिन्छ, तर तीनवटा एजेन्सीलाई हडताल गर्ने अधिकार दिँदैन। सेक्युरिटी एजेन्सीहरू, पब्लिक सर्भिस होइन, न्याय होइन, public
सुरक्षा, न्याय,
निजामत
public service.
service, जो पब्लिक सर्भिस कमिसन अन्तर्गत लोकसेवा आयोग अन्तर्गत आएका छन् नि पब्लिक सर्भिस, उसले पनि हडताल गर्न पाउँदैन।
अह
खास म तपाईँलाई भन्छु यहाँ पब्लिक सर्भिस र त्यसको तेस्रो बेसिक सर्भिस र इमर्जेन्सी सर्भिस, जस्तो हस्पिटलदेखि लिएर बेसिक र इमर्जेन्सी सर्भिस हुन्छ नि, हो यति ठाउँमा काम गर्नेहरूले चाहिँ हडताल गर्न पाइँदैन।
अह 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 हस्पिटल अह अह
यो इन्टरनेसनल ल म आउँछु
त्यसो भए सरकारी वकिलहरू चाहिँ कुन क्याटेगोरीमा पर्छन् पब्लिक सर्भिसमा?
पब्लिक सर्भिसमा उहाँहरू एक्ज्याक्टली उहाँहरू पब्लिक हुन त उहाँहरूको न्याय सेवाबाट प्रवेश, त्यहाँ कानुन सेवा छ, न्याय सेवा छ, त्यहाँ विभिन्न सेवाहरू छ, त्यो ब्रडर पब्लिक सर्भिसकै अम्ब्रेलाभित्रको सेवा हो।
अह
त्यसैले उहाँहरूलाई निजामती सेवा ऐन लाग्छ, यो ऐन लाग्छ, उहाँहरू चाहिँ पर्नुहुन्छ। अब यहाँनिर प्रश्न के हो भने हाम्रो ऐनले के गरिदियो, म तपाईँलाई त्यो पनि भन्छु। ठिक छ, अब के छ भने शाखा अधिकृत जो कार्यालय प्रमुख छैन उसले कुनै पनि अहिले बहस पैरवी गरेर तपाईँहरूलाई अहिले भरतजीले सोध्नु, उहाँले भन्नुहुन्छ, उहाँको अथोरिटी वास्तवमा उहाँ नै हो।
अह अह अह
अहिले जो बहसमा उत्रिनु भएको छ नि, भरतजी उत्रिनु भएको छैन, भरतजीले त कमै बहसमा आउनुहुन्छ होला। बहसमा को आउँछन्? उप न्यायाधिवक्ता, महान्यायाधिवक्ता आउँछन् हगि।
अह
तपाईँको जो सेकेन्ड क्लास होइन, थर्ड क्लास पनि हाकिम भएका, जिल्लामा थर्ड क्लास चाहिँ हाकिम हुन्छ होइन, अनि तपाईँको सेकेन्ड क्लास अनि त्यसपछि फर्स्ट क्लास अधिकांश सर्वोच्चमा आज कोही उहाँहरू आउनु भएको छैन।
अह
उहाँहरूले त हडताल गर्न पाउँदै पाउनुहुन्न, सङ्गठनै खोल्न पाउनुहुन्न होइन। त्यसैले गर्दाखेरि यो त एक त अवैधानिक तरिकाबाट उहाँहरूले गर्नुभएको छ। ल अब भरतजीहरूले पाउन सक्नुहुन्छ है। यहाँ के व्यवस्था छ भने म तपाईँलाई व्यवस्थै पढेर सुनाइदिन्छु। यो बकाइदा ऐनले के व्यवस्था गरिदियो भने उहाँहरूले सबभन्दा पहिला त उहाँहरूले निवेदन जिल्ला प्रशासन कार्यालयमा
उहाँले भरतजीहरूको आन्दोलनलाई समर्थन त गर्न पाउनुहुन्छ होला नि।
होइन, हो यहाँ उल्टो भएको छ के, आन्दोलन उहाँहरूले गर्नुभएको छ है, आन्दोलन उहाँहरूले गर्नुभएको छ, समर्थन उहाँहरूले गर्नुभएको छ।
अह अह अह
अब बहिष्कार कसले गरेको छ?
अह
बहिष्कार चाहिँ गजेटेड तपाईँको first class, second class, special क्लासले बहिष्कार गरेर रियल एक्सनमा चाहिँ यो ऐनले इजाजत नदिएकाहरू गएका छन्।
अह त्यसो भरतजी चाहिँ पात्र मात्रै हुनुभयो, एउटा अमुक अमुक पात्र मात्रै हुनुभयो उहाँहरू चाहिँ।
बहिष्कार त उहाँले गर्नुभएको छैन नि, हेर्नुहोस् उहाँले आन्दोलन गर्नुभयो हो, होइन नि, बहिष्कार चाहिँ बहिष्कार उहाँले गर्नुभएको छैन, अदालतको बेन्च बहिष्कार उहाँले गर्नुभएको छ, रमन कुमार श्रेष्ठले गर्नुभएको छ, वा डेपुटी एटर्नी जनरलले गरेको छ, उहाँले पाउनुहुन्न, एक हो पाउँदैन, एक नम्बर एक।
अह त्यो उहाँले पाउनुहुन्न। यो नयाँ संविधान अनुसार महाधिवक्ताले त्यसो गर्न पाउँदैन। अह अह
नम्बर दुई, उहाँले पाउने कति हो? उहाँले पनि सबभन्दा पहिला जिल्ला प्रशासन कार्यालयमा, यसले भन्छ 14 को खले जिल्ला प्रशासन कार्यालयमा गएर दरखास्त दिने, अहिले उहाँलाई नै सोध्नुहोस्, उहाँले रिपिट गर्नुहोस्, यो दरखास्त दिने, त्यो दरखास्त दिएपछि 21 दिनको काम टाइम सिडिओले पाउँछ यो विषयमा निर्णय गर्न।
अह अह म सोध्छु उहाँसँग सब। अह अह
21 दिनभित्र उसले निर्णय गरिसकेपछि अनि माथि जान पाइन्छ। तर केन्द्रीय स्तरको आधिकारिक ट्रेड युनियनले, जो उहाँ होइन, जो उहाँ चाहिँ होइन, फेरि उहाँ चाहिँ महाधिवक्ता कार्यालय अन्तर्गतको ट्रेड युनियन हो, को ट्रेड युनियन केन्द्रीय स्तरको होइन।
महाधिवक्ता कार्यालय अन्तर्गतको ट्रेड युनियनको उहाँ अध्यक्ष।
यदि उहाँ त्यसले गर्नु पर्यो र त्यो पनि कसलाई भन्दाखेरि आयोगसँग गर्नु पर्यो भने गर्न सक्छ, तर यसलाई बाहेक गरेर हेर्नुहोस्, मन्त्रालय, विभाग, संवैधानिक निकाय, आयोगसँग सम्बन्धित मागहरू
अह अह म तपाईँलाई एकैछिन थाहा राखेँ भरतज्यू,
हजुर
होइन, यो सकेकै छैन, पढ्नु एन्सर पुरा आउँदा यतिमा एक मिनटमा सकेँ।
अब भन्नुहोस्। होइन ल म अह
मन्त्रालय होइन, महाधिवक्ता कार्यालय, विभाग होइन, संवैधानिक निकाय होइन, महाधिवक्ता संवैधानिक निकाय पनि, संवैधानिक निकाय पनि यसलाई भन्दैन।
होइन होइन, महाधिवक्ता कार्यालय होइन, तर सरकारी नियुक्ति भएपछि संवैधानिक अङ्गभित्र
महाधिवक्ता कार्यालय चाहिँ संवैधानिक निकायमा पर्ला। अब सुन्नुहोस् है, आयोग, अब उहाँहरूको उजुरी चाहिँ न्याय परिषदसँग छ।
केन्द्रीय
न्याय परिषद संवैधानिक निकाय पनि होइन, किनभने संवैधानिक निकाय हुन्थ्यो भने रामप्रसाद सिटौलाका र रामश्रेष्ठको जागिरै जाँदैन थियो पहिला, तपाईँलाई थाहा छ प्रकरण होइन।
अह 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 अह
केही संवैधानिक निकाय नभए हुनाले उहाँहरू संवैधानिक निकाय होइन, उहाँहरू मन्त्रालय होइन, न्याय परिषद, उहाँहरू विभाग होइन, र उहाँहरू त्यो नभइसकेपछि त्यसमा त मागै राख्न पाइँदैन। अब हेर्नुहोस् है, त्यसैले त्यो माग डिमान्डै राख्न पाउँदैन।
तपाईँलाई अह
यदि डिमान्ड राख्ने हो भने पनि टोटल उहाँहरूको देशभरिको कर्मचारीको 60% निर्णय गरेर एक महिना पहिला अल्टिमेटम दिएर अनि मात्र उहाँहरू चाहिँ के छ भने आन्दोलनमा जान सक्नुहुन्छ।
अह
उहाँहरूले गर्नुभयो यो प्रक्रिया पुरा। त्यसैले हामी प्रणाली,
धेरै आशय बुझेँ मैले। तपाईँले संविधानको धारा सबै भन्नुभयो, यो सायद भरतज्यूले पनि पढ्नु भएको छ होला। अहिले उहाँले गोविन्द बन्दीज्यूले जसरी सवाल उठाउनु भयो, अब भन्नुहोस् कि तपाईँको आन्दोलनमा नैतिकताको प्रश्न उठ्यो। अब नैतिक रूपमा आन्दोलन गर्न मिल्छ कि मिल्दैन?
होइन
कानुनले त दिएन। अब यदि त्यो कानुन तपाईँले स्वीकार्नुहुन्छ भने अथवा तपाईँले त्यो अनुसार व्याख्या गर्नुहुन्छ भने अब तपाईँको धारणा के छ ल भन्नुहोस् त।
सुनिल सर, पहिला मलाई भनिदिनुहोस्,
अह
न्याय परिषद नियुक्ति गर्दाखेरि मध्यरातमा गर्न नैतिकता र कानुन दिन्छ कि दिँदैन?
त्यसो मैले नै विरोध गरेँ नि।
होइन, जहाँसम्म उहाँले भन्नुभएको छ, हामीले प्रत्येकपल्ट यो वर्ष लिखित रूपमै दिएको छ न्याय परिषदलाई।
अह अह अह
यो नगरी हामी लिखित रूपमा तपाईँले अब आउँदा पनि न्यायाधीश नियुक्ति गर्दाखेरि सरकारी वकिललाई विभेद गर्ने र एउटा सिस्टममा प्रतिमा जाने
प्रश्न तपाईँहरूले अदालत बहिष्कार गर्न पाउनुहुन्छ कि हुन्न, त्यो हो कि प्रश्न?
प्रश्न अब न्याय
प्रश्न चाहिँ अरू छोडिदिनुहोस्, तपाईँहरूका
हजुर
संविधानको धारा अन्तर्गत अब हामी तपाईँहरू
मागको बारेमा पनि मेरो आपत्ति छैन के, खालि तपाईँहरूले अदालत बहिष्कार गरेर जनताको न्यायको हकमा चाहिँ प्रतिकूल असर पार्न सक्नुहुन्छ कि हुन्न, त्यति मात्रै हो प्रश्न।
सक्छ, मलाई जवाफ।
होइन, हामीहरूले हामी आधिकारिक ट्रेनिङ राइट आन्सर हामीले युज गरेको हो होइन। बेन्चमा बहस गर्न जाने सरकारी वकिलहरू हो। हाम्रो शाखा रजिस्टरमा के हुन्छ भने शाखा रजिस्टरमा हाम्रो फाइलको सबै जिम्मा हुन्छ। हाम्रो राइट आन्सर हामीले उहाँलाई फाइल उपलब्ध गराएनौँ, भएको यही हो हाम्रो।
यदि त्यसो हो भने म विजय उहाँले प्रतिप्रश्न होइन, प्रतिप्रश्न एकै मिनट प्रतिप्रश्न किन आयो भने यदि त्यसो हो भने तपाईँको आज मुद्दामा वकिल तोकिन्छ, तपाईँलाई थाहा छ, मलाई थाहा छ, यो कुरा सबैलाई पब्लिकलाई थाहा छैन, तर तपाईँहरूको के हुन्छ भने कुन वकिलले कुन मुद्दा हेर्ने भन्ने तोकिया हुन्छ।
एक मिनट, मेरो प्रश्न
आज मेरै मुद्दा छ, 3वटा मेरो मुद्दा छ, त्यहाँ कुनै पनि सरकारी वकिलले लेखेर मेरो कर्मचारीले आन्दोलनमा गएर फाइल मलाई दिएन, त्यसकारण उपस्थित हुन नपाउने भावनाले स्थगित गरिपाउने दरखास्त पठाउनु भएको छैन। उहाँहरूले त बरु महान्यायाधिवक्ताले त तपाईँको आन्दोलनमा समर्थन गरेर उहाँहरूले के छ भने वक्तव्य जारी गर्नुभएको छ।
भरतज्यू,
होइन, यसमा नैतिक समर्थन त मानव सरकारी वकिल समाजको छ, त्यो हामीले लुकाइराख्नुपर्ने कुरा पनि भएन।
भनेपछि उहाँहरू हडतालमा हुनुहुन्छ,
आउनु भएको छ होइन। तर यो हाम्रो पनि रहर होइन, होइन गोविन्द सर, यो हाम्रो रहर होइन, बाध्यता हो नि।
जसलाई हडताल गर्ने अधिकार छैन।
न्यायालयमा जब होइन, न्यायालयमा जबसम्म यो राजनीतिक
होइन, मागमा मेरो असहमति छैन नि।
मागमा असहमति भएन, प्रक्रियामा उहाँले असहमति जनाउनु भइरहेछ।
विधि छैन प्रक्रिया त हामीले यो नगरे पनि होइन सर, न्याय परिषद यो नगरेछ भने यो गर्नु भएन हामी कडा जान्छ है।
प्रक्रियामा तपाईँको भनाइ के छ भने मेरो आशय हो।
अतिरिक्त जति 70 सालमा उच्च न्यायाधीश नियुक्ति गर्नुभयो त्यतिखेर पनि हाम्रो 6-7 जना मात्रै 80 जना 6-7 जना पर्नु भएको थियो, त्यतिखेर पनि हामीले भन्थ्यौँ। पोहोर 60 जना जिल्ला न्यायाधीश नियुक्ति गर्दाखेरि 12 जना पर्नु भएको थियो, त्यतिखेर पनि हामीले ध्यान आकर्षण पटक पटक गराएको नि, बाध्य भएर हामीले पनि। राज्यले एउटा सिस्टम ठिक छ, न्याय परिषदले न्यायाधीश नियुक्तिको एउटा मापदण्ड बनाओस्, संविधान अनुसार हामीले आन्दोलन गर्नै पर्दैन, त्यो आन्दोलन हाम्रो रहर होइन नि, हामी पनि बाध्यता नि। किनभने भोको पेटले मान्छे काम गर्न सक्दैन। एउटा सुन्नुहोस् सर, हजुर दिनभरि यहाँ काम गर्नुहुन्छ, तलब पाउनु भएन, हजुरको वृद्धि विकास रोकिन्छ हो। न्यायाधीश नियुक्तिमा हाम्रा सरकारी वकिल योग्य हुँदाहुँदै कानुन र संविधान अनुसार पनि न्याय सेवाको तिनवटा समूह लाँदाखेरि सरकारी वकिलसँग पर्ने मान्छेहरू सधैँभरि विभेद गरेर लाँदाखेरि हाम्रो वृद्धि विकासको बाटो अवसर रोकियो, रोकियो नि त, रोकियो नि त, यो त देखियो नि त। 11 ठाउँबाट 6 जना लानु भएको छ उहाँहरूले। ज्येष्ठता र योग्यता हुँदाहुँदै पनि केही सरकारी वकिल योग्य छैनन् भनेर राज्यले भन्न सक्नु पर्यो, न्याय परिषदमा प्रत्येकको व्यक्तिगत विवरण हुन्छ। यो कारणले सरकारी वकिल योग्य छैनन् भने कि न्याय परिषदले त्यसको पुष्टि गर्न सक्नु पर्यो, सक्नु त पर्यो नि। पहिलो कुरो। त्यसको लागि के गर्नु पर्यो भने संविधान अनुसार न्याय परिषदले न्यायाधीश देखाएर एउटा स्पष्ट मापदण्ड बनाउनु पर्यो।
बनाउनु पर्यो।
दोस्रो कुरो, हाम्रो सबैभन्दा ठुलो यो आन्दोलनको कडी भनेको अहिले न्यायालयमा राजनीति छिर्न थाल्यो है। अब कसैले बोलेनन्, बाध्य भएर हामीले रहरले होइन, बाध्यताले बोलेको। हामी पनि यसको समस्या गरेको छौँ सेवाग्राहीलाई।
नेपाल बार एसोसिएसन त बोलिरहेछ नि त, बार एसोसिएसन जो यत्रो निजी वकिलहरूको साझा सङ्गठन त बोलिरहेछ नि,
हजुर होइन, बोलेको कुरा त आउटपुट त आउनु पऱ्यो नि।
आएको छैन?
खोइ कसरी आएको छ त?
होइन, म भरतजीसँगको एउटा कन्सर्न चाहिँ तपाईँको यो हडतालको सम्बन्धमा
आएको छ होइन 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 होइन, एउटा कुरो नि, यो कुरा अघि बारले भने उहाँलाई बारको प्रतिनिधिले एउटा कुरो सर एक मिनट, बारको प्रतिनिधि न्याय परिषद हुनुहुन्थ्यो, उहाँले जस्टिफाई त गर्न सक्नु भएको छैन नि, किन छोडेर हिँड्नुभयो भनेर कुरो हो कि सर?
म हजुर भन्नु त।
जस्टिफाई त दिनु पऱ्यो नि। यो त सरकारी वकिलको मात्र होइन नि, आम सर्वसाधारणको समस्याको यो विषयको कुरा हो नि, उहाँले जस्टिफाई दिन सक्नु पऱ्यो नि। अर्को कुरा सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस् हो नि, हामीलाई होइन, हामीलाई त अरू, हामीलाई त जस्तो हामी पनि अरू समाजसँग जोडिएको छौँ, अरू पनि पेसासँग जोडिएको छौँ, उहाँहरूको पनि अब हामीले मानिदिनु बोलिदिनु पऱ्यो नि।
नेपाल बार एसोसिएसन भनेको सामाजिक अर्गनाइजेसन पनि हो, सामाजिक एउटा नागरिकहरूको अगुवाको प्रतिनिधि पनि हो।
अनि अर्को कुरा सुन्नुहोस्, मध्यरातमा पुस 29 गते माननीय वैद्यनाथ श्रीमान रिटायर हुनुहुन्थ्यो, उहाँले 29 गते 28 गते राति गऱ्यो भन्नुहुन्छ, 12 बजी त 29 दिन लाग्थ्यो होला। एक दिन नआउँदाखेरि आकाश खस्थ्यो। व्यवस्थापिका र कार्यपालिकाले गरेको कार्यविधिसँग छैन भने त्यसलाई करेक्सन कसले गर्छ? न्यायपालिकाले गर्छ, गर्छ नि। न्यायपालिका नै विधिमा जान्छ भने
सबै प्रक्रियामा अस्तव्यस्त छ भने हामीले आन्दोलन गर्नु स्वाभाविक हो भन्ने मैले आशय बुझेँ उहाँबाट।
अर्को कुरा सर, अर्को होइन सुन्नुहोस् सर,
भने पछाडि त्यो त तपाईँले संविधानका धारा, नैतिकता, प्रतिष्ठाको विषय त रहँदै रहेन नि।
एक्ज्याक्टली। अब यहाँनिर
होइन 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 होइन
अब यसमै
एउटा गम्भीर प्रश्न छ, यहाँनिर गम्भीर प्रश्न के छ भने एउटा कन्स्टिट्युसनल अब्लिगेसन भन्छौँ हामी, संवैधानिक दायित्व। उहाँहरूले आन्दोलन गरेर त्यो फाइलहरू तपाईँको उहाँहरूले रोक्नुभयो भने उहाँहरूले प्रोसेस अनुसार नै जिल्ला प्रशासनमा गएर सबै प्रोसेस अनुसार रोक्नुहुन्थ्यो र अनि सरकारी वकिलहरूले हामी फाइलको अभावमा जसलाई लेजिटिमेट अधिकार छ आन्दोलन गर्ने, हडताल गर्ने पनि उहाँहरूलाई अधिकार छ, म छैन भन्दिनँ होइन, त्यो अहिले हाम्रो कानुनले चाहिँ दियो होइन, दिएको छ, प्रोसेस सबै पुर्याएर जानुभयो र उहाँहरूले चाहिँ कोर्टमा त्यो कुरा नोटिस गराएर उहाँहरूको आन्दोलनमा समर्थन नगरिकन आफ्नो कन्स्टिट्युसनल दायित्व पुरा गर्नुपर्ने हुन्छ।
खैर भरतजी,
हेर्नुहोस्,
होइन, हामीले कोर्टलाई नोटिस गराएको छौँ है।
होइन, यसमा म पनि अलिकति के जोड्छु भने म थोरै यसैमा यो उहाँहरूको आन्दोलनकै सम्बन्धमा एउटा कुरा के हो भने सरकारी वकिल अथवा महान्यायाधिवक्ताको भनेको चाहिँ नि के हो भनेदेखि सरकार अथवा संवैधानिक निकाय अथवा जुनसुकैको पनि उहाँहरू चाहिँ सल्लाहकार हो।
थोरै म पाठकजीसँग लिन्छु थोरै।
भनेपछि अब यहाँ मुद्दा पर्दाखेरि न्याय परिषदलाई पनि मुद्दा पर्छ नि त, दिइरहेछ नि त, रिट त गइसक्यो नि त, त्यो न्याय परिषदको बचाउ गर्ने काम पनि सरकारी वकिलको हो नि।
त्यो त सरकारी वकिलको तलब हो नि त।
सरकारी वकिल सरकारको प्रतिनिधि हो, उसले पक्षमा बोल्ने कि
भनेपछि उहाँहरूको यो आन्दोलनको चाहिँ तरिका ठिक भयो कि भएन?
होइन, त्यो त होइन, अहिलेको हाम्रो एटर्नी जनरलले लिबरेट गरिसक्नुभयो।
विपक्षमा बोल्ने भन्ने देखियो क्या त।
उहाँले अस्ति चाहिँ उहाँहरूको सम्मेलनले के गर्नुभयो भने, अब त्यसको ठिक र बेठिक बहस होला, उहाँले लिबरेट के गर्नुभयो भनेदेखि यो कसको बहस गर्ने वा कसको बहस नगर्ने भन्ने कुरा चाहिँ एटर्नी जनरलले डिसाइड गर्छ, तिमी जथाभावी निर्णय गर्ने।
त्यो त
म त्यो चाहिँ उहाँहरूले त्यो के छ भने एउटा पारित गर्नु भएको छ, त्यो ठिक र बेठिकमा बहसहरू छन् त्यसमा होइन, त्यो पारित गर्नु भएको छ। तर प्रश्न म चाहिँ के छ भने उषा म्याडमको एउटा
तर संवैधानिक रूपमा त त्यो
अब यस्तो पनि भयो त, अब उहाँहरू भनेको सरकारको प्रतिनिधि हो, उहाँलाई त नैतिकताको पनि सवाल हुन्छ नि त।
कुरा के सहमत छु भने, होइन उहाँले भने ठिकै हो, होइन महाधिवक्ताको त अब यसमा रमनजीको त मोरल अथोरिटी किन हुँदैन भने उहाँ चाहिँ वास्तवमा कानुन मन्त्री के छ भन्दाखेरि त्यहाँ बसेर निर्णय गर्नुभएको छ, प्रधानमन्त्रीको प्रतिनिधि हो कानुन मन्त्री।
अब खैर पनि हुनुहुन्छ,
मैले अघि नै यसको सैद्धान्तिक कुरा व्याख्या गरिसकेँ। रमनजी चाहिँ प्रधानमन्त्रीको लिगल एडभाइजर हो, त्यसैले उहाँको इन्स्टिट्युसन आन्दोलनमा उत्रिने र त्यसलाई उहाँले लिडर गर्दा
स्टेटकै लिगल एडभाइजर हो त,
नैतिक रूपमा मिल्छ कि मिल्दैन
आफ्नै सरकारको हो,
प्रधानमन्त्रीको मात्र होइन, स्टेटकै लिगल
भन्ने सवाल थियो।
त्यो चाहिँ मोरल
खैर म एकैछिन
एडभाइजर।
क्वेसन चाहिँ छ, मोरल क्वेसन छ।
अब विश्राम जान्छु, विश्राम पछाडि फेरि यिनै विषय प्रसङ्ग जोड्नेछु। एकैछिन तपाईँहरूसँग यो सवाल जवाब अझै पनि बाँकी छ मसँग, र अझै पनि हामी भित्री तथ्यमै छलफल गर्ने प्रयास गर्नेछौँ र अहिलेको उहाँहरूको आन्दोलनदेखि लिएर बारकोदेखि लिएर तपाईँहरूको असन्तुष्टिसम्म र त्यसै गरी महाधिवक्ताको पनि तपाईँहरूको आन्दोलनमा समर्थनको सन्दर्भ पनि म आउनेछु। एकैछिन म विश्राम जान्छु, विश्रामपछि आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा एकैछिन विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
न्यायाधीश नियुक्तिको विरोध, सरकारी वकिलहरूको पनि आक्रोश। नियुक्तिमा राजनीति गरेको दोष, समानुपातिक र समावेशी नभएको आरोप। बस छाडेर विरोधमा किन? कुरा मिलाउन कि दबाब दिन? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ उच्च अदालतमा 80 जना न्यायाधीश नियुक्ति प्रक्रियाको प्रकरण नै रहेको छ र यो प्रकरण यतिखेर सरकारी वकिलहरूको आन्दोलनसम्म आइपुग्दाखेरि यसले अर्कै रूप लिन थालेको छ, किनकि सरकारी वकिलहरूको आन्दोलनमा महाधिवक्ताले समेत समर्थन जनाए पछाडि यो कति संवैधानिक अथवा कानुन सम्मत महाधिवक्ताको समर्थन हुन्छ, किनकि महाधिवक्ता भनेको सरकारको प्रतिनिधि र प्रधानमन्त्रीको कानुनी सल्लाहकार पनि हुनुहुन्छ। त्यसकारण अब यो न्यायाधीश नियुक्ति प्रक्रियामा उहाँको पनि सहभागिता हुन्छ, उहाँकोसँग पनि छलफल हुन्छ। त्यसकारण अब यो पछिल्लो समयमा आइसकेपछि सरकारी वकिलहरूको आन्दोलन किन र यसले आम नागरिकलाई पारेको पीडा छ, मर्का छ र यो आन्दोलन पनि कतिको संवैधानिक छ, जुन यो आन्दोलनमा हरेक पक्षले अथवा महाधिवक्ताको हरेक क्षेत्रले यसको समर्थन गरेको छ, यो कति संवैधानिक अथवा संविधान अन्तर्गत छ भन्ने सवाल पनि उठेको छ। आज हामी यिनै विषयमा छलफल गरिरहेका छौँ। अहिले भने मसँग छलफलमा दुईजना सहभागी हुनुहुन्छ। यतिखेर मसँग गोविन्द बन्दी अधिवक्ता हुनुहुन्न, अहिले मसँग नेपाल बार एसोसिएसनका उपाध्यक्ष उषा मल्ल पाठक हुनुहुन्छ। त्यसै गरी नेपाल निजामती कर्मचारी युनियन सङ्घ महाधिवक्ताको कार्यालयका अध्यक्ष भरत मैनाली हुनुहुन्छ। यहाँहरू दुवैजनालाई पुनः स्वागत छ।
धन्यवाद।
अघि पाठकजी, तपाईँले मैनालीजीहरूको आन्दोलनको विषयमा चाहिँ केही संवैधानिक अडचन छ भनेर सवाल उठाउन खोज्दै हुनुहुन्थ्यो। यो सरकारी वकिलहरूको आन्दोलनका विषयमा चाहिँ तपाईँको धारणा चाहिँ के छ अथवा बारको धारणा के छ?
बारले त अहिले वाच मात्रै गरिरहेको छ, हामीले धारणा बनाइसकेका छैनौँ, हामीले छलफलमै छ। हामी के गरेर यसलाई के सम्बोधन गर्ने भन्ने कुरामा हाम्रो निर्णय भएको छैन, हामी छलफलमा बसेका छैनौँ होइन। तर अब एउटा कानुनविदको एउटा हैसियतले हेर्दा र यो संविधानको व्यवस्थालाई हेर्दाखेरि चाहिँ मैले अघि पनि हाम्रो बन्दीजीले भन्दा भन्दैमा एउटा भने उहाँहरूको होला उहाँहरूले आफ्नो जायज मागको लागि उहाँहरूको असन्तुष्टि व्यक्त गर्नको लागि उहाँहरूले यो चाहिँ के अरे आन्दोलनमा उत्रिनु भएको छ र उहाँहरूलाई उहाँहरूको निकायको महान्यायाधिवक्ता त एउटा संवैधानिक निकाय हो होइन, कार्यालय त त्यो निकायको प्रमुखले नै उहाँहरूलाई समर्थन दिनुभएको छ। तर मेरो कन्सर्न मैले अघि राखेको कुरा चाहिँ के हो भनेदेखि न्याय परिषद पनि चाहिँ यो एउटा चाहिँ नि संवैधानिक निकायभित्रको एउटा चाहिँ नि ऊ हो, यो होइन अङ्ग हो र त्योभित्र यो सरकारी ऊ नै भएपछि उहाँहरूको दायित्व, उहाँहरूको संवैधानिक दायित्व भनेको कुरा त सरकारी निकायहरूमा आए सरकारी निकायहरूलाई चाहिँ नि सल्लाह दिने र उहाँहरूको चाहिँ नि प्रोटेक्ट गर्ने हो, उहाँहरूको सरकार उत्तरदायी हुने हो पर्छ भने भने मैले अघि प्रश्न, मेरो प्रश्न के हो भने उहाँहरूको यो आन्दोलनले अब अहिले हाम्रा जुन बारका हाम्रो बाहिर कानुन व्यवसायीहरूबाट अथवा व्यक्तिगत रूपमा कानुन व्यवसायीहरूले रिटहरू हालिराखेका छन् यो न्याय परिषदको निर्णयका उपरमा होइन भने अब त्यो परिषदको पनि उहाँहरूले बचाउ गर्ने, परिषदको तर्फबाट पनि उहाँहरूले त बहस गर्न जाने त सरकारी वकिल नै हो भनेपछि अब त्यसमा चाहिँ के हुन्छ त उहाँहरूको भूमिका भन्ने कुरा मात्र मेरो चाहिँ सरोकारको कुरा हो।
सरकारप्रति उत्तरदायित्व हुनुपर्छ भन्ने
मैले अघि राख्न खोजेको चाहिँ त्यही कुरा हो होइन। यो उहाँहरूको त्यसैले यो कतिको संवैधानिक उहाँहरूको छ छैन, कानुनी रूपमा छ छैन भन्ने प्रश्न आफ्नो ठाउँमा छ। तर उहाँहरूले यो जुन प्रक्रियालाई भनेर हाम्रो भरतजीले पटक पटक भनेको छ, यस्तो प्रक्रिया फेरि नदोहोरियोस्, यहाँनिर जुन न्यायपालिका चाहिँ स्वतन्त्र हुन नसकेका कुराहरू उहाँहरूले फ्याक्टरहरू राख्नु भएको छ, त्यसको लागि हामीले यो आवाज उठाएको हो भन्ने कुरा छ। त्यो त अब यो भोलिका दिनमा यसको चाहिँ यसको रिजल्टले देखाउँछ नि त के हो भन्ने कुरा।
भरतज्यू, अब तपाईँहरूसम्मलाई अब आन्दोलनको एउटा प्रक्रियामा जान मिल्दो रहेछ।
हजुर
तपाईँहरूको आन्दोलनमा महाधिवक्ताले समेत समर्थन जनाउनु भएको छ र नायब महाधिवक्ताहरूले समेत समर्थन जनाएको अवस्थामा अब तपाईँहरूको आन्दोलनको संवैधानिक प्रश्न पो उठ्यो त नि।
होइन, संवैधानिक प्रश्न हामीलाई मात्रै उठ्छ कि अरूलाई पनि उठ्छ होइन?
होइन, यो त कानुनले दिएको अधिकारभित्र तपाईँ सरकारी वकिलै नबस्ने हो भने त अब को गरेर बस्ने त त्यसो भए?
मलाई यति भनिदिनुहोस्। होइन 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 हजुर होइन होइन, आन्दोलन त ट्रेड युनियनले गरे हो नि, सरकारी वकिल समाज र माननीय महाधिवक्ताले गर्नु भएन, उहाँहरूको नैतिक समर्थनको कुरा छ। जहाँसम्म यो प्रश्नको उत्तर यहाँले माननीय महाधिवक्ताले नै सोध्नु होला, त्यसको उत्तर उहाँले नै दिनुहुन्छ। तर हामीले त आफ्नो राइट युज गरेको हो है। त्यो सरकारी वकिल समाजको उत्तर सरकारी वकिल समाजको अध्यक्ष दिनुहुन्छ होला, मान्य कुरा उहाँले दिनुहुन्छ होला, यो त हाम्रो हो नि, हामीले गरेको नि। उहाँहरूले हामीलाई नैतिक समर्थन छ भन्नुभयो। एउटा कुरा भनिदिनुहोस्, हामी त विद्रोह गएपछि कसरी तिमीलाई नैतिक समर्थन, आज बारले पनि नैतिक समर्थन गरेर हामी लिन्छौँ नि, त्यसमा त हाम्रो गल्ती होइन नि। तर महाधिवक्ताले किन विरोध गर्नुभयो? महाधिवक्ता नेपाल सरकारलाई कानुनसम्म सल्लाह दिने कानुनी सल्लाहकार हो। राज्यले नि गलत काम गर्दै गर्ने हो भने गलत सल्लाह दिन पनि मिल्छ।
राज्यले व्यवस्थापिकाले कार्यपालिकाले गलत काम गर्यो भने न्यायपालिकाले चेक एन्ड ब्यालेन्स गर्ने हो भने तपाईँहरू पनि फेरि चेक एन्ड ब्यालेन्समा तपाईँहरू पनि बस्नु पऱ्यो नि।
ल न्यायपालिकाले हेर्छ, ब्यालेन्स हेर्छ।
त्यसो भए न्यायमूर्ति भने त्यो त तपाईँले हरेक ठाउँमा चेक एन्ड ब्यालेन्स गर्नुपर्ने हो।
होइन
तर तपाईँहरू व्यवस्था कार्यपालिकाले गलत गर्यो हामी पनि गलत किन नगर्ने भन्ने सवाल उठाउनु भयो भने त फेरि त्यो अलिकति तर्कसङ्गत पनि नहुन सक्छ नि।
होइन होइन होइन, न्यायपालिका होइन सर, न्यायपालिका नि गलत बाटो गएपछि उसलाई हामीले वाच एन्ड डगको रूपमा काम गरे। यो कुरा यो न्यायालयमा यो न्यायाधीश नियुक्तिको प्रकरणमा यो विथिति नआओस् है, यो राजनैतिक भागभन्डा होइन। एउटा कुरो छ नि, अघि गोविन्द सरले पनि भन्नुभएको छ, न्याय परिषदको सचिवालय छ, न्याय परिषदको सचिवालय छोडेर किन निजी निवासमा गएर नियुक्ति गर्नु पऱ्यो, त्यो पनि मध्यरातमा गर्नुभएको छ नि उहाँहरूले। दुईजना न्याय परिषदको सदस्य नभएकोलाई गर्नुभएको छ नि, भोलिपल्ट एकजना रिटायर हुँदै हुनुहुन्थ्यो।
तपाईँहरूले कर्मचारी ट्रेड युनियन जस्तै झन्डा बोकेर आन्दोलन गर्न मिल्छ?
होइन, हामीले यो होइन सर, यो आन्दोलन होइन सर, यो त सरकारी वकिल समाजलाई सोध्नु न, यो क्वेसन सरकारी वकिल समाजलाई सोध्नु होला।
तपाईँहरूको यो नयाँ संविधानले सरकारी वकिलहरूलाई त्यो अधिकार दिएको छ? तपाईँहरूलाई चाहिँ
जहाँसम्म छ यसमा त हाम्रो वृद्धि विकाससँग जोडिएको कुरा छ नि, छ नि। आज तपाईँ आज सर्वोच्च अदालतबाट बेसी लाँदाखेरि त्यहाँको कर्मचारीको वृद्धि विकास हुने, उहाँले 11 जनामा 6 जना लानुभयो, हाम्रोमा 9 जनामा 1 जना लगिदिनु भयो। हाम्रो ठाउँमा बसेर सुनिल सरले हेरिदिनुहोस्, मान्छेको वृद्धि विकासै रोकियो भने उसलाई काम गर्ने प्रेरणा कहाँबाट आउँछ नि? अर्को कुरा मलाई भनिदिनुहोस्, एउटा सरकारी वकिलले दिनमा 5वटा 6वटा मुद्दा हेर्छ हो, 5 देखि 6वटा मुद्दा हेर्छ, सालमा लगभग उसले 400 मुद्दा हेर्छ। त्यहाँदेखि बाहेक अरू उसको अरू काम दोपा पुरानो काम बाँकी नै हुन्छ। अब मलाई देखाइदिनुहोस् हजुरले, दिनमा 5-6 जो उच्च न्यायालयमा गठन न्यायाधीश नियुक्ति हुनुभएको छ, एभरेजमा दिनको 5-6वटा बस गर्ने मान्छे जानुभएको छ कि छैन? जानुभएको छ कि छैन? होइन त, यो कुरा पनि त उठ्ला नि त, उठ्छ नि। हामीले फगत किन सरकारी वकिलले काम गरेन भन्ने कुरा होइन नि, यो त पटक पटक पेटमै लात हानेपछि हजुर कसरी गएर काम गर्न सक्छ? फेरि अर्को कुरा सुन्नुहोस्, यो न्याय परिषदलाई मात्र होइन, हामीले सरकारलाई पनि सरकारलाई पनि हामीले यस नोटिस होस् है, किनभने सरकारले पनि अब सरकारी वकिल समूहलाई ध्यान दिनुपर्छ। एक त सरकारी वकिल समूहले अन्य जनशक्ति, लोकसेवाबाट जनशक्ति कम भइरहेछ। यसरी नै राज्यले उपेक्षा गर्दै जाने, सबैले उपेक्षा गर्दै जाने भने भोलि यो संस्थामा जनशक्ति भर्ती भएन भने तपाईँको फौजदारी न्याय प्रणालीमा एउटा बस पैरवी गर्ने अवस्था के हुन्छ? सर्वसाधारणले कसरी न्याय पाउँछ? यो हाम्रो आन्दोलन सर्वसाधारण न्यायको पहुँचमा पनि छ।
प्रत्येक समय न्यायाधीश नियुक्ति हुने, तपाईँहरूलाई उपेक्षा गर्ने, तपाईँहरू विरोध गर्ने, अनि विरोध प्रावधानको लागि भन्ने, त्यो पनि प्रावधान पनि नबस्ने, अनि त्यत्तिकै सेलाएर जाने।
होइन
यसभन्दा अगाडि पनि तपाईँले विरोध गर्नुभएको थियो।
होइन, शालीनका साथ हामीले विज्ञप्ति निकालेको थियौँ, यो हदसम्म हामी आएको थिएनौँ। हामीले पटक पटक आज मात्रै आएको थिएन, योभन्दा अगाडिका हामीले शालीनका साथ गरेको थियौँ। उहाँले सुनवाई हुन्छ भन्नुभएको थियो, सुनिदिनु पऱ्यो नि त। यो देश कस्तो भयो नि, जे गर्नु पनि आन्दोलनमा जानु पर्ने क्या, राज्यले सुन्दै नसुन्ने, राज्यले सुन्ने हामी पनि रहँदैन नि, बाध्यता हो नि, राज्यले सुनिदिनु पऱ्यो नि त। कहिलेसम्म चाहिँ सरकारी वकिललाई चाहिँ उपेक्षा गर्ने, विभेद गर्ने कि न्याय परिषदले भन्न सक्नु पऱ्यो, सरकारले भन्न सक्नु पऱ्यो, सरकारी वकिल हामी न्यायाधीशमा लानु, तिमीले काटेको।
तपाईँहरूको बन्द हडतालले हेर्नु त कति सर्वसाधारणहरू पीडित भएका छन्, कति मर्कामा परेका छन्।
यसप्रति हामी सबै टोली क्षमा प्रार्थी छौँ। हामीले पनि बुझेछौँ, हामी पनि समीक्षा गर्छौँ। त्यही भएर हामीले तत्काल बेन्च बहिष्कारको मात्रै कार्यक्रम राखेका हौँ। हामी पनि आफ्नो समीक्षा गरौँला। उहाँहरूलाई परेको सेवाप्रति हामी पनि जनताले तिरेको करबाट जाहिर खाने कर्मचारी हौँ। हाम्रो पनि पहिलो उत्तरदायित्व सेवाग्राहीप्रति नै हुन्छ। यसप्रति हामी सजग छौँ।
अब कुनै पनि मुद्दामा सरकारी पक्षबाट वकालत गर्नु पर्यो, बहस गर्नु पर्यो भने त्यसपछि के गर्ने तपाईँहरूले?
हजुर भएन बस त अब हामी यसको पनि एउटा के होला, हामीलाई इन्फर्मल रूपमा चाहिँ विभिन्न ठाउँबाट कुराहरू आएको छन् है।
भोलि तपाईँहरूलाई अर्को सङ्कट, संवैधानिक सङ्कट, अर्को राज्यको दबाब पर्छ कि पर्दैन?
होइन, अहिलेसम्म त परेको छैन, तर इन्फर्मल रूपमा राज्यको विभिन्न निकायहरूबाट चाहिँ हामीलाई के भनिरहेको छ भने यसलाई हामी पनि पोजिटिभ छौँ।
त्यस्तो अवस्था आयो भने
इन्फर्मल रूपमा चाहे कानुन मन्त्रीबाट होस्।
तपाईँहरू भनेको सरकारी पक्षबाट वकालत गर्ने होइन?
हजुर
अब भोलि सरकारको विषयमा कुनै मुद्दामा तपाईँले बहस पैरवी गर्नु पर्यो भने यही आन्दोलन क्रममा त्यसपछि तपाईँहरू के गर्नुहुन्छ? आन्दोलन छोडेर बहसमा जानुहुन्छ कि अथवा व्यवस्था गर्नुहुन्छ?
होइन, अहिले त हामीले होइन, अहिले त हामीले गरेकै छैनौँ नि, बहिष्कार गरेको छौँ नि।
त्यस पछाडिको अवस्थाको तपाईँहरूको सामना गर्न तयार हुनुहुन्छ? अब त्यो अवस्था आयो भन्ने आयो र तपाईँ त्यो हदसम्म जानुभयो भने
हजुर यो हदसम्म नजानलाई न्याय परिषद सरकारले सोचिदिनु पऱ्यो नि त हामीलाई पनि, होइन? हामीले विज्ञप्ति बुझाइपल्ट न्याय परिषदले भोलि अर्को विज्ञप्ति निकालेछ, उहाँले पनि सोचिदिनु पऱ्यो नि त। हामी पनि त्यो हदसम्म जानेमा त अब हाम्रो पनि त रहर त होइन नि त, बाध्यता हो नि। आज न्यायपालिकाले सही डिसिसन, न्याय परिषदले सही डिसिसन गरिदिएको भए, एउटा स्पष्ट मापदण्ड बनाइदिएर गरिदिएको भए हामी कर्मचारी यसरी आन्दोलन आउनुपर्ने थिएन नि। पीडा त हामीलाई पनि छ नि, पीडा त हामीलाई पनि छ नि, हामीले पनि बाध्य भएर गरेको हो नि। तर जहाँसम्म लाग्छ अब इन्फर्मल रूपमा हामीलाई पनि अहिलेसम्म विभिन्न निकायहरूबाट चाहिँ पोजिटिभ कुराहरू आइरहेछन्, यसलाई पनि हामी समीक्षा गर्छौँ। सबै समीक्षा गरेर हामी सेवाग्राहीप्रति उत्तरदायी नै हुन्छौँ र राज्यप्रति पनि उत्तरदायी नै हुन्छौँ। तर राज्यप्रति जाँदाखेरि गलत तरिकाको निर्णय, गलत कानुनी राय दिने चाहिँ हाम्रो पनि मनसाय चाहिँ होइन। यसलाई कसरी हुन्छ, सम्भवतः 2-4 दिनभित्रमा यसो केही पोजिटिभ आउँछ होला।
पाठकज्यू, तपाईँहरू त बार एसोसिएसनको तपाईँ उपाध्यक्ष, अब बार उहाँहरूको आन्दोलनले गर्दाखेरि तपाईँहरू निजी वकिलहरूको साझा सङ्गठन होइन, अब उहाँहरूको आन्दोलनले गर्दाखेरि हो उहाँहरूको माग जायज छ, उहाँले आफ्नो सेवा वृद्धि सुविधा पाउनुपर्छ र अरूले पाएछ र आफूले पाउनुपर्छ, त्यो राज्यबाट पाउने अधिकार हो, हामीलाई किन वञ्चित गरियो भनेर उहाँहरूको आफ्नो किसिमको गुनासो छ। त्यो गुनासो सँगसँगै उहाँहरूको आन्दोलनले अरू धेरै सर्वसाधारण मर्कामा पर्ने अवस्था छ, आजैदेखि सुरु भइसकेको छ, सबैतिर सर्वोच्चदेखि जिल्ला अदालतसम्म त्यो प्रभाव परेको छ। त्यसको लागि अब बारले के भन्छ?
त्यसको लागि अब बारले त्यही त हामी अब यसमा के गर्ने भन्ने हामी छलफल गर्छौँ। किनभनेदेखि अहिले यो त एकदमै यो जनताको चाहिँ न्यायमा सरोकारको कुरा भयो। किनभने उहाँ सरकारी वकिलले बहस गर्न नजाने बित्तिकै त्यहाँनिर यो मुद्दा न्याय उसले के अरे अदालतले हेर्दिन, एकतर्फी चाहिँ नि वकिल आएको छैन, सरकारी वकिल आएको छैन भन्यो भने त त्यो मुद्दा फेरि पछिलाई जान्छ, गर्दाखेरि त न्याय जनताले न्याय पाउँदैन होइन।
जान्छ।
त्यो अब त्यो पनि छ। अब अर्कोतिर अब अदालत त्यो न्यायपालिकामा बेन्चकैमा पनि भर पर्छ उहाँहरूले के गर्नुहुन्छ, उहाँहरूकोले बहिष्कार गरेको मुद्दा, उहाँहरूको जुन उपस्थिति हुनुपर्ने मुद्दामा चाहिँ नि उहाँहरू बहिष्कार गरेर बेन्चमा जानुभएको छैन भने अदालतले चाहिँ त्यो मुद्दा हेर्ने नहेर्ने भन्ने कुरा त अदालतको कुरा भयो त्यो कुरा होइन। डिफेन्स गर्ने हामीले नेपाल बारले चाहिँ अहिलेसम्म हामीले बेन्च बहिष्कार गर्ने कुराहरू, निर्णयहरू, छलफलहरू गरेका छैनौँ अहिलेसम्म के गर्ने भन्ने कुरामा।
र हाम्रो चाहिँ खालि कन्सर्न पनि हामीले जुन 80 जना जुन न्यायाधीश नियुक्ति भएर अहिले उहाँहरू ट्रेनिङमा हुनुहुन्छ होइन, हामीले जुन प्रक्रियालाई असहमत गऱ्यौँ, व्यक्तिसँगको त हाम्रो कुनै, किन उहाँहरूले जो हाम्रो चाहिँ नि के अरे न्याय परिषदले योग्य भनेर र संविधानको क्राइटेरियाभित्रबाट उहाँहरूले लानु भएको छ, व्यक्तिसँगको त त हाम्रो कुनै उनै छैन, गुनासो होइन। व्यक्ति उहाँहरूलाई त योग्य भनेरै लानु भएको छ। अब सक्षमता उहाँहरूले देखाउनु होला, सक्षम र योग्य भनेर लानु भएको छ, उहाँहरूको काम कारवाहीबाट सक्षमता दक्षता त हामी पर्ख्दै जान्छौँ उहाँहरूको होइन।
यदि ती 80 जनाले सक्षमताका साथ काम गरिदिए भने र तपाईँहरूले जुन आशंका गरेको भन्दा पनि राम्रो काम गरे भने त फेरि तपाईँहरूको त्यो असन्तुष्टि मिथ्या साबित हुन सक्छ नि।
अनि हजुर होइन असन्तुष्टि मिथ्या साबित, उहाँ त राम्रै गरोस्, हामी त राम्रै गर्नलाई राम्रो नै मान्छे हो भन्नेमा नै हामी अब त उहाँले राम्रै गरोस् भन्ने छ नि।
फेरि राम्रो मान्छेहरू त एउटा प्रक्रिया
तर हाम्रो असन्तुष्टि त प्रक्रियामा हो, व्यक्तिमा होइन नि त। 80 त 80 जना नै लाने हो नि त्यहाँ लान त अहिलेको खालि, अब दुईटा अझै बाँकी छ, अस्ति भर्खर सर्वोच्चमा लानु भएको छ उच्चबाट होइन, भनेपछि त्यहाँ जति खाली भयो त्यति त लाने नै हो।
अह
तर उहाँहरूले भोलि राम्रो गरिदियो भने हाम्रो असन्तुष्टि खेर जाने भन्ने नै होइन, हाम्रो असन्तुष्टि त प्रक्रियामा मात्रै हो। र अब 80 जनामा हाम्रो तर्फबाट बारको तर्फबाट हेर्ने हो भने हाम्रो कन्सर्न कहाँ हो भने एउटा त 50% हाम्रो भएन, अघि नै मैले भनिसकेँ।
अह अह
अर्को समानुपातिक समावेशी भएन, अर्को महिलाको समानुपातिक समावेशी भएन, महिलामा हामी अझै ऊ छौँ, त्यसमा गम्भीर असहमति छ भने। अर्को चाहिँ हाम्रो कुरा के हो भने जुन तपाईँले भोलिपल्ट नै हाम्रो बारको प्रतिनिधिसँग इन्टरभ्यू लिनु भएको छ, उहाँले बारले भनेर भनेको त्यो कुरामा पनि हाम्रो गम्भीर आपत्ति छ।
अह अह
किनभनेदेखि बारको प्रतिनिधि भनेको सम्पूर्ण कानुन व्यवसाय हाम्रो अहिले जति छ त्यो सबै कानुन व्यवसायको प्रतिनिधि हो र उहाँले यदि असहमत हुनुहुन्थ्यो बैठकमा किन बस्नु भएन भन्ने कुरा उहाँले चाहिँ उहाँ जवाफदेहिता हुनुपर्थ्यो, उहाँ बारप्रति कतिको जवाफदेहिता छ भने। र त्यसपछि हाम्रो अर्को आपत्ति चाहिँ के हो भनेदेखि उहाँको यदि बैठकमा उपस्थित नभइकन म यहाँ त्यसमा उपस्थित भइनँ भनेर उहाँले जुन किसिमको उहाँ मिडियामा आउनुभयो, फेरि शपथ ग्रहणमा त उहाँ त उपस्थित हुनुहुन्थ्यो नि त शपथ ग्रहण भनेपछि उहाँको रोल चाहिँ के हो त त्यो होइन, बारप्रति चाहिँ कतिको उहाँ चाहिँ हाम्रो चाहिँ बारको उहाँले जिम्मेवारी पुरा गर्नु भएन भन्ने हाम्रो आम कानुन व्यवसायको चाहिँ त्यो ठहर छ।
अह अह उहाँको बारकै प्रतिनिधिको रोलमा नै तपाईँहरूको आशंका देखियो।
अनि त्यस भएकोले हामी अब फ्याक्ट फाइन्डिङ गर्न त बाँकी नै छ, हामी छलफल छौँ, उहाँलाई उहाँसँग सोध्ने के गरेर सोध्ने, उहाँसँग भेटघाट त प्रत्यक्ष भएको छैन होइन।
तपाईँलाई यस्तो लाग्छ यो अहिलेको 80 जना न्यायाधीश नियुक्ति प्रक्रियामा पुनर्विचार हुन सक्छ भन्ने तपाईँलाई लाग्छ?
होइन पुनर्विचार त हामीले भनेकै छैनौँ यसमा होइन, प्रक्रियामा पुनर्विचार भनेका छौँ होइन।
होइन, त्यो प्रक्रियामा होइन, एकचोटि त यो अब निर्णय त भयो, शपथ ग्रहण गरेर न्यायाधीशहरू आफ्नो आफ्नो काममा गइसके भनेपछि अब तपाईँहरूले थितिमा कुराकानी गर्ने कि 80 जनाको विरुद्धमा गएर कुराकानी गर्ने?
अब अगाडि होइन अघि भइसक्यो, यो त भइसक्यो, यो न्यायाधीश त अब होइन 80 जनाको विरुद्धमा त हामी कुरा गर्ने नै होइन, हामी थितिमा कुरा गर्ने हो, यो प्रक्रियामा कुरा गर्न।
अनि
आगामी अबदेखि अब त्यहाँ त 3 जना जुन थिति बस्यो नि, 3 जना बहुमतबाट गर्ने जुन परम्परा बस्यो नि त्यो चाहिँ हुनु भएन। अब त्यहाँ के भन्छ अगाडि अगाडि पनि 3 जना, योभन्दा अगाडिको 11 जनाको न्यायाधीशको नियुक्तिमा पनि 3 जनाबाट भयो भन्ने कुराहरू छ होइन।
अह
त्यो हो भने त्यतिखेर के थियो भनेदेखि न्याय परिषदको सदस्य नै पुरा गठनमा नै 2 जनाको चाहिँ नै कमी थियो, त्यहाँ 3 जना मात्रै त्यहाँनिर सदस्य थिए, तर 3 जना बसेर निर्णय गरिएको थियो।
अह
त्यो भनेको त त्यहाँ अरू सदस्य नआइसकेको अवस्थामा जति जति सदस्य एभाइलेबल थिए तिनीहरू बसेर गरे।
अह
अहिले त 5 जना एभाइलेबल हुँदाखेरि 3 जना मात्र बसेर गरिएको कन्सर्न त्यहाँनिरको कुरा हो। त्यसैले यो थितिलाई चाहिँ अब यो राति गर्ने, कार्यालय भन्दा बाहिर गएर गर्ने, कार्यालयभन्दा बाहिर गएर गर्ने, यी अनि त्यसपछि चाहिँ नि यो आम उसमा आएको चाहिँ नि यो कुराहरू जुन किसिमको हामीले अपेक्षा गरेको अनुसार स्वतन्त्र न्यायपालिका स्वतन्त्र नभइकन चाहिँ कुनै दबावमा आयो कि भन्ने जुन किसिमको चर्चा छ त्यो नहोस् भन्ने नै हो।
अह
आगामी दिनमा न्यायपालिका अझ स्वतन्त्र हुनुपर्छ। यसरी यो कसैको उसमा चाहिँ नि यो दबावमा चाहिँ हुनु हुँदैन, न्यायपालिका चाहिँ कसैको इन्फ्लुएन्स हुनु हुँदैन न्यायपालिका भन्ने चाहिँ हाम्रो कन्सर्न हो।
भरतज्यू, सरकारलाई विपक्षी बनाइएको रिट तथा अन्य निवेदनको सुनवाईप्रति पनि प्रभावित भयो र सर्वोच्च अदालतको पेशी सूचीमा रहेका सरकारी पक्ष र विपक्षका मुद्दा पनि स्थगित भयो भने पछाडि अब तपाईँलाई थाहा छ त्यो पुनर्विचार हुन सक्दैन। पाठकज्यूले भने जस्तै अब थितिको उ गरौँ, विधिको शासनमा जाउँ, अब हामी शासन गर्ने यो शासनलाई सही ढङ्गले गर्नुपर्छ भन्ने हामी न्यायमूर्तिहरूले चाहिँ अब विधिलाई चाहिँ आत्मसात गर्नुपर्छ भन्ने उहाँको विचार आयो भने पछाडि तपाईँहरू सरकारी वकिल अब के गर्नुहुन्छ? यो तपाईँहरूको आन्दोलन सुनवाई भएन भने त्यस पछाडिको तपाईँहरूको आन्दोलनको अर्को प्रक्रिया कस्तो हुन्छ?
होइन, हामीलाई लाग्छ हाम्रो आन्दोलनको केही न केही सुनाइ त पक्कै हुन्छ होइन। इन्फर्मल रूपमा हामीलाई केही जानकारी आएका छन् होइन, सम्भवतः त्यसले केही न केहीले सुनाइ गर्छ। यो आन्दोलन खालि सरकारी वकिलको मात्र आन्दोलन होइन, हामीले सिस्टम र पद्धतिको कुरा गरेछौँ, न्यायालयमा राजनीतिमा छिराउने कुरा गरेछौँ। यो त हाम्रो मात्र चासो होइन नि। कहिलेकाहीँ केही कुरा राम्रो कुरा गर्नको लागि केही कुराको असरहरू पाउन सक्छन्।
त तपाईँहरूको आन्दोलनको प्रकृति हेर्दाखेरि समानुपातिक समावेशी भएन, हामीहरू परेनौँ भन्ने मात्रै बढी देखिएको छ।
म होइन होइन सर,
न्यायालयमा राजनीति छिरो या छिरेन भने चाहिँ त्यति तपाईँले जोरदारको साथ मागेको देखिँदैन।
होइन सर, होइन
यो त सबै आफू अनुकूलको भयो क्या, बारले आफू अनुकूल, न्याय परिषदका सदस्यको आफू अनुकूल, सरकारको आफू अनुकूल, प्रधान न्यायाधीशको आफू अनुकूल, अनि तपाईँहरू सरकारी वकिलको पनि आफू अनुकूल।
होइन होइन, हामी होइन सर, हामीले भनेछौँ नि सर, हामीले के भनेछौँ, संवैधानिक व्यवस्था अनुसार न्यायाधीश नियुक्तिको मापदण्ड बनोस् भनेछ नि, त्यसमा ती सबै कुरा आउँछन् नि। ती कुरा बनाएपछि
त्यसमा आन्दोलन छोडेर यो विधिको लागि एउटा कुनै नयाँ प्रावधानको लागि त्यसको लागि बहस गरौँ त।
होइन, यो त हामीले बारम्बार पहिला पनि उठाएको कुरा हो नि त, सुनिदिने निकाय नसुन, होइन सर, होइन सर, सुनिदिने होइन
होइन, त्यो मुद्दा चाहिँ तपाईँहरूको ओझेलमा पर्यो। तपाईँहरूले चाहिँ समानुपातिक समावेशी सरकारी वकिला व्यवस्था कर्तव्यनिष्ठ राज्यले उत्कृष्ट भनेको व्यक्तिलाई पनि पारिएन भनेर मात्रै सुनिएको छ।
होइन सर, त्यो त संविधानै व्यवस्था छ नि। सेवाबाट लिँदाखेरि कसरी लिनु भन्दा संविधानले किटान गरेको व्यवस्था छ नि, कि संविधान मान्दिनँ भन्नु पऱ्यो नि त। हामीले संविधानभन्दा बाहिर गएर त बोलेका थिएनौँ नि।
यो सबैको चलखेल तपाईँ के देख्नुहुन्छ? अलिक के के तपाईँले भन्न मिल्छ त त्यो मलाई भन्न सक्नुहुन्छ? के के कारणले गर्दाखेरि यस्ता किसिमका यो न्यायाधीश नियुक्तिमा यस्तो किसिमको भाँड भैलो व्यक्ति व्यक्तिका मान्छे परे, कसरी यो प्रारम्भ र अन्त्य कसरी भयो, तपाईँ केही भन्न सक्नुहुन्छ?
यो न्यायालयमा राजनीति धेर भयो होइन हजुर,
यो त सैद्धान्तिक कुरा भन्ने मात्रै हो, अलिकति मैले तथ्यगत कुरा खोज्न खोजेँ मैले तपाईँसँग।
होइन, कति कुरा हामी कर्मचारी हौँ, बाहिर गएर बोल्न मिल्दैन होइन।
आन्दोलन गर्न चाहिँ मिल्छ अनि बोल्न चाहिँ नमिल्ने?
आन्दोलन त हाम्रो राइट हो नि सर, ट्रेन राइट अनुसार गरेको नि हामीले।
आन्दोलनलाई
होइन, हाम्रो यसपटक चाहिँ हाम्रो जुन हाम्रो प्रधान न्यायाधीशज्यूले ठाउँ ठाउँमा पटक पटक बेला बेलामा उहाँले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, हाम्रै कानुन व्यवसाय महिला सम्मेलनमा भए, कानुन व्यवसायीहरूसँगको पटक हामी भेटघाटमा भयो, हाम्रो मानव अधिकार सम्मेलनमा भए होइन, पटक पटकको उहाँले चाहिँ जुन किसिमको अभिव्यक्ति दिनुभएको, प्रतिबद्धता जाहेर गर्नुभएको थियो, यो चलखेल हुँदैन, म एकदमै यसरी गर्छु भन्ने र महिलाको हकमा चाहिँ अब म आफै पनि कानुन व्यवसाय पृष्ठभूमिबाट जानुभएको उहाँ हाम्रो त गौरवको कुरा हो नि त होइन, प्रधान न्यायाधीश हुनुभएको छ।
पाठकज्यू।
र उहाँ आफैले पनि म आफै महिला भएकै कारणले पनि म अलि महिला त कसो नलगौँला 10-12 जनासम्म भन्नेले उहाँ पटक पटक भन्नुभएको कुरामा त्यो कुरा नै अन्तिम अवस्थामा आएर जुन निर्णय गर्ने क्षणमा चाहिँ नि उहाँ त्यो बाटो चाहिँ नि त्यहाँ उहाँले गर्न सक्नु, निर्णयमा अडिग हुन सक्नु भएन। त्यो कुरामा चाहिँ हाम्रो गम्भीर उनै हो कि दुःखको कुरा चाहिँ त्यही हो कि।
उहाँका मान्छे परिहाले अथवा त्यो सँगसँगै उहाँलाई कहीँबाट दबाब पनि आएको, उहाँलाई कहीँबाट दबाब पनि आएको हुनसक्छ नि, दबाब र प्रभाव पनि परेको हुनसक्छ होइन?
अनि उहाँको मान्छे पऱ्यो परेन त्योसँगको पनि हामीलाई कुरा त्यो छैन, त्यो होला, त्यो त्यो त्यही त उहाँ त त्यो दबाबमा पर्दिनँ भन्नुभएको थियो नि त, पर्दिनँ भन्नुभएको थियो होइन।
र त्यो सँगसँगै त्यो एउटा पाटो भयो, अर्कोतर्फ चाहिँ उहाँका आफ्नो मान्छे परिहाले महिला लानै पर्छ भन्ने के त्यति
होइन, त्यो भन्दा त्यो त उहाँको
होइन होइन सर, सर
भन्ने पनि देखियो होला नि त फेरि
व्यक्तिगत त्यो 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 भन्दा पनि उहाँको चाहिँ नि जुन उहाँले दिनुभएकोमा हामीलाई त्यो एकदमै आश्वस्त थियौँ नि त हामी। उहाँ चाहिँ एकदमै यो उसमा चाहिँ नि अहिलेको नियुक्तिमा उहाँले एकदमै फेयर र समावेशी हुन्छ हाम्रो र महिला हाम्रो थियो।
भन्ने तपाईँहरूको अपेक्षा थियो, त्यो पुरा हुन सकेन।
यद्यपि लगेको व्यक्तिहरूमा व्यवसाय एकाध व्यक्तिहरू दुई चारजना बाहेक अरू व्यावसायिक निरन्तरता छ। जुनियर लग्यो भने पनि 15 वर्षभित्रकोलाई लगेको छ, संविधानले 10 वर्षभित्रकोलाई भनिएको छ, तर 15 वर्ष उहाँले छ यद्यपि छ।
तर नियुक्ति गर्दाखेरि त 15 वर्ष कानुनमा काम गरेको व्यक्ति नै गएका छन् नि।
र यस सरसर्ती हामीले त्यहाँ गरेको गएका छन् र सरसर्ती हेर्दाखेरि जति नियुक्ति भएका यो कानुन व्यवसायबाट नियुक्ति भएकाहरू त व्यवसायमा निरन्तर दिएकै देखाएको छ, एकाध बाहेक होइन, मैले भने एकाध बाहेक भनेको छु। त्यसैले त्यो देखिएको छ र पनि जति जुन अपेक्षा थियो, जुन हामीलाई प्रतिबद्धता थियो त्यो अनुसारको भएन र प्रक्रिया सबैभन्दा ठुलो त्रुटिको कुरा हो।
पारजी।
अघि सर हजुरले जुन भन्नुभयो नि मेरा मान्छे परिहाले, उहाँ त हाम्रो अभिभावक हो नि। एउटा कुरा सरले विचार गर्नुहोस्, घरमा 4जना छोरा छन् र अंशभन्दा बराबर भएन भने पनि त्यहाँ त विभेद हुन्छ नि, भएन भने त्यहाँ पनि विद्रोह हुन्छ नि, होइन हुन्छ नि, होइन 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 होइन, न्यायालयमा त्यस्तो भएन अनि आम समाजले के सोच्ने त?
यो 5वटा अम्लामा पनि तलमाथि हुन्छ नि त, सबै बराबरी छैनन् नि। त्यस्तै होला नि त, न्यायालयमा पनि त्यस्तै हुन्छ भन्छन् क्या। अहिलेको समस्या सबै त्यही त हो नि त। अनि अहिले हामीले जुन बहस गरिरहेको छौँ त्यसको परिणाम यही होइन, त्यही परिणाम त्यस्तै खालको परिणाम आएपछि हामीले अब त्यस्तो हुन्न, तिथि बिथिमा जानुपर्छ भनेर हामीले अहिले एउटा
हो हाम्रो होइन, हाम्रो पनि यही हो हजुर, हो है हो। उहाँ होइन, उहाँ त अभिभावकले सोचिदिनु पऱ्यो नि कुरो, उहाँले बोलेका कुरा अभिभावकले सोचिदिनु पऱ्यो नि होइन। त्यो त सबैलाई थाहा छ नि। अहिले अलिक समाज परिवर्तन हो, तर हाम्रै समाजमा देखिन्छ नि छोराछोरीमा बराबर अंश भएन भने त्यहाँ त विभेद हुन्छ भने यो त राज्यको न्यायपालिका जस्तो गर्ने निर्णयमा चाहिँ अनि न्यायसङ्गत भएन र विभेद भयो भने यसको आवाज त उठि नै हाल्छ नि सर। तर यो आवाज उठाउन अन्य भए यहाँ अन्य निकायले गरेको अलिक उठ्थ्यो, यो न्यायालयप्रति मान्छेले अलिकति आवाज उठाउन अलिक असहजै मान्छन्, न्यायालय अलिक असहजै मान्छन्, किनभने न्यायालयलाई एउटा न्यायमूर्तिको बिम्बको रूपमा हेरिन्छ। न्यायालयले जहिले पनि स्वच्छ होइन न्याय नै दिन्छ भन्ने आम यो मान्यता पनि होइन, तर
नागरिकमा परेको छ, तर त्यो परे अनुसार न्याय नपाएको अवस्था पनि छ।
छ होइन हो हजुर होइन, यही जिम्मे हजुरले भन्नुभयो नि, हजुर सर हजुरले होइन होइन यो कुराको हाम्रो यही कुराले अब पनि न्यायालयमा राजनीति हुनुहुन्न भन्ने वस्तु उठाउनु भएको छ नि तपाईँहरूले होइन।
त्यसको लागि तपाईँहरू जस्ताको जिम्मेवारी हुनुपर्ने हो। अब तपाईँहरू आफ्नै पीडामा अल्झिरहनु भएको छ। खैर, तपाईँहरूको यो अहिले कि जुन कि तपाईँले यदि सकारात्मक ढङ्गले आफू केन्द्रित भएर व्यक्ति केन्द्रित भन्दा माथि उठेर तपाईँले आन्दोलन गरेको हो भने चाहिँ अब तपाईँलाई अब हामी सबै आम नागरिकले आत्मसात गर्न सक्छन्।
यो कुराले हजुरहरूले हामीले जुन कुरा उठायौँ यो कुरा हजुर होइन नि सर, होइन होइन सर, यहाँ लागेको छ, यहाँ लागेको छ यो होइन सर, यहाँ सर यहाँ लागेको छ। हामीले यतिजना हामीले भन्छ यो हाम्रो सेवाको हिसाबले हामीले एउटा कुरा भन्यो होला, तर हाम्रो मुख्य उद्देश्य भनेको न्यायालय स्वच्छ हुनुपर्छ है, स्वच्छ
त्यो तपाईँले मनदेखि भने हो कि आफूहरू नपरे पछाडि आन्दोलनमा जाँदाखेरिको अर्को एउटा तर्क मात्रै पेश गर्नुभएको तपाईँहरूले, त्यही नै हो।
एकदम हृदय मनदेखि हो। होइन होइन हामी सर होइन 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 हाम्रो मुख्य आशय भने राजनीति भएन सिस्टममा गयो भने त हामी सबै परि नै हाल्छौँ नि, त्यसमा के कसो सिस्टम मापदण्डमा यसो सबै परि नै हाल्नुहुन्छ नि। हामीले चाहेको पनि यही हो नि। यो आज ल ल भनिदिनुहोस्, आज दुईजना लाने भोलिपल्ट अर्कोपल्ट लाने भन्दाखेरि त यो त सधैँभरि रहिराख्नु हो नि। एउटा स्पष्ट मापदण्ड बनाओस् न्याय परिषदले, त्यो मापदण्ड बनाएपछि त संविधान अनुसार मापदण्ड बनाओस्, त्यो चाहिँ हामीले कसैले केही भन्नै पर्दैन हो।
अब तपाईँहरू सबैको पहल त्यसमै केन्द्रित होस्, बारको पनि त्यसमै अब एक किसिमको निर्णय भयो, त्यो उल्टिने सम्भावना छैन। अबको न्यायाधीश नियुक्ति प्रक्रियामा चाहिँ एउटा विधि बनेर एउटा सिस्टममा हामी त्यो किसिमको काम भयो भने यो किसिमको विवाद नआउन सक्छ। हामी कार्यक्रमको
नआओस् भन्ने नै
सर लास्ट अन्तिममा अब हाम्रो कन्सर्न केमा छ भने यो जुन अहिले सरकारी विभेद गरेको छ होइन, यसलाई न्याय परिषदले सच्याओस् एउटा कुरो।
अन्तिम चरणमा छौँ। अन्तिममा
अर्को कुरो पहिलोको त न्यायाधीश नियुक्ति स्पष्ट मापदण्ड बनियोस् संविधानअनुसार, हाम्रो पहिलो माग त्यो। दोस्रो, न्यायालयमा राजनीति हुनु भएन। न्यायालयमा राजनीति भयो भने न्याय खोज्न जनता कहाँ जाने होइन। यो अर्को कुरो, अब न्याय परिषदले करेक्सन गर्ने ठाउँ छ है सर। फेरि उहाँले अस्ति मात्र हिजो बिहान मात्र हामीले पदम वैदिक श्रीमान भन्दाखेरि उहाँले सरकारी कुरा विभेद भएको छ, यसको हामीलाई महसुस भएको छ, यो पटक पटक विभेद भएको छ, अहिले मात्र भएन, यसलाई यो विभेदलाई हटाउनुपर्छ भन्नुभएको छ। अब संवैधानिक व्यवस्था जिल्ला न्यायाधीश र उच्च अदालतमा न्यायाधीश नियुक्ति गर्नुहुन्छ, उहाँले त्यो न्यायाधीश नियुक्ति त्यहाँ करेक्सन गर्न सक्नुहुन्छ नि, सक्नुहुन्छ नि।
यो त
संविधान व्यवस्था फेरि जिल्ला न्यायाधीश खाली छन् होइन, उहाँले सेवा त्यसलाई करेक्सन गर्न त्यहाँ सक्नुहुन्छ नि।
यो सर्वोच्चमा खाली भयो।
अब खाली भएको ठाउँमा सरकारी वकिलहरूलाई पदपूर्ति गर्ने दाउ तपाईँहरूको त्यहाँ पनि रहेछ।
तर त्यसमा पनि होइन, होइन हामीले भन्छौँ होइन होइन सर, त्यसमा हामीले भनेको सुन्नु सर, पहिला स्पष्ट मापदण्ड अनुसार गरिनुपर्छ। न्यायाधीश नियुक्ति एउटा मापदण्ड बनोस्, त्यो मापदण्ड अनुसार त्यो मापदण्ड जो जो पर्छन् त्यसमा हाम्रो आपत्तिको विषय होइन फेरि।
खैर, तपाईँहरूको अब आन्दोलनको अर्को उद्देश्य भनेको तपाईँहरू अब खाली भएका पदमा पर्न सकिन्छ भन्ने एउटा, खैर त्यो राम्रो विषय हो।
अनि अर्को अनि होइन सर, यो देखियो सर, फेरि अर्को होइन सर, होइन सर, यो देखियो नि सर, सर एक मिनट, एक मिनट सर, एक सर,
यदि तपाईँहरूलाई साँच्चै उपेक्षा गरेको भने त्यसमा तपाईँलाई चाहिँ न्याय गर्न पनि सकिन्छ।
सर अर्को कुरा सर, अब भन्नु अघि गोविन्द सरले पनि भन्नु हो, सर न्यायबाट कसले उस गर्छ, वरिष्ठ न्यायाधीशले सेवाबाट होइन, प्रधान न्यायाधीश पनि हुन्छ। कानुन मन्त्रालयले कसले गर्नुहुन्छ, कानुन मन्त्रीले। उहाँहरूले गर्नुपर्ने सम्मान्य प्रधान न्यायाधीश त मुख्य भइहाल्यो, सबैको अघि भइहाल्यो। उहाँहरूले सेवाको मान्छे, उहाँहरूले त लाने त उहाँहरूले हो नि त।
खैर,
बारले आफ्नो होइन सर, बारले आफ्नो उहाँहरूले सबै समाज एउटै होइन सर, एउटै टोकरीमा राखिदियो भने यी सबै मेरै यी सरकारी वकिलसम्म न्याय र कानुन एउटै, यदि सबैलाई एउटै क्याटेगोरीमा राखिदियो भने त्यो विभेद त हुँदैन नि त, नहोस् भन्ने हाम्रो चाहना।
म अन्तिममा बारलाई सोधेर म तपाईँसँग बिदा हुन्छु। विभेद नहोस् भन्ने तपाईँहरूको अपेक्षा र आशा।
र त्यो विभेद अर्को पनि हामीले अर्को पनि हामीले उठाएको कुरा भनेको त्यो विभेद नहुनलाई अब जहीँ पनि आफ्नो मान्छे चाहिने रहेछ, चाहिने रहेछ नि त, त्यो त पुष्टि भयो नि त। त्यसको लागि योभन्दा अहिलेको संविधानको ड्राफ्टमा महान्यायाधीशलाई न्याय परिषदको सदस्य राखेको थियो 64को संविधानमा। पछिल्लोपल्ट के भएर कटाइयो त्यतिखेर थियो त्यो ड्राफ्टमा। पछिल्लोबाट हाम्रो अर्को क्वेसन भनेको न्याय परिषदमा आखिर प्रधानमन्त्रीले नियुक्ति गर्ने हो भने त त्यहाँ महान्याय परिषद सदस्य राख्दा के हुन्छ?
त्यो तपाईँहरूको अर्को माग।
अर्को
खैर, अन्तिममा यो अहिले सबै जटिलताको अन्त्य कसरी गर्न सकिन्छ पाठकज्यू, मलाई छोटोमा भनिदिनुहोस् त।
यो चाहिँ त अब न्याय परिषदले सबैलाई राखेर यो यसको ऊ चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभनेदेखि हामी आफ्नो ठाउँबाट आफ्नो आवाज उठाइरहेका छौँ, तर यसको निर्क्योल चाहिँ के हुन्छ भने अब अगाडिदेखि चाहिँ एउटा मापदण्ड जुन न्यायाधीश नियुक्तिको लागि चाहिँ उहाँहरूले एउटा क्राइटेरिया बनाउनु पर्छ, त्यो क्राइटेरिया बनाउँदाखेरिको लागि चाहिँ हुनु पर्यो, त्यसले पनि हुनु भएन
न्याय परिषद पनि शुद्ध हुनु पर्यो, न्याय परिषदमा पनि राजनीति नियुक्ति भएन र त्यो सँगसँगै एउटा यो न्यायाधीश नियुक्ति प्रक्रिया पनि एउटा प्रावधान राखेर सबैलाई, सबै पक्षलाई, सबै पक्ष बार होस् अथवा सरकारी वकिल होस् अथवा अन्य सङ्घ संस्था छन् तिनीहरूलाई पनि राख्नु पर्यो।
नि बनाउनु समस्यालाई चाहिँ समेट्नु पर्यो। हजुर होस् सब हजुर राख्नु पर्यो।
हस्, दुवैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु र समय र संवाद लागि आज हामीले विशेष रूपमा आज यो न्यायाधीश नियुक्ति प्रक्रियामा देखेको विवादको विषय प्रसङ्गमा छलफल गऱ्यौँ।
Thank you.
छलफलमा तीनजना व्यक्ति सहभागी हुनुहुन्थ्यो र अहिले चाहिँ दुईजना हुनुहुन्छ, नेपाल बार एसोसिएसनका उपाध्यक्ष उषा मल्ल पाठक, त्यसै गरी नेपाल निजामती कर्मचारी युनियन सङ्घ महाधिवक्ता कार्यालयका अध्यक्ष भरत मैनाली र त्यसै गरी अधिवक्ता गोविन्द बन्दी हुनुहुन्थ्यो। उहाँलाई विशेष रूपमा आभार व्यक्त गर्दै आजको सन्दर्भ यहीँ टुङ्ग्याउँछु। म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
न्यायाधीश नियुक्तिको विरोध, सरकारी वकिलहरूको पनि आक्रोश। नियुक्तिमा राजनीति गरेको दोष, समानुपातिक र समावेशी नभएको आरोप। बहस छाडेर विरोधमा किन? कुरा मिलाउन कि दबाब दिन? आजको सन्दर्भ